Good evening. आजको हाम्रो U3 को आजको श्रृङ्खलामा हामीले हाम्रो मुलुकमा चाहिँ भइरहने विभिन्न खालका प्राकृतिक प्रकोपहरूसँग रिलेटेड रहेर प्राकृतिक प्रकोपसँग सम्बन्धित त्यसका उद्धारका कुराहरू, राहतका कुराहरू, त्यसका समस्याका कुराहरूका बारेमा हामीले भोगेको जानेको कुराहरूलाई यहाँ सबै सरहरू समक्ष सेयरिङ गर्नका लागि चाहिँ आज हामीले U3 ग्रुपबाट हाम्रा सदस्य साथी हुनुहुन्छ। यही ग्रुपमा हामीले नेपाल प्रहरीका पूर्व डिआइजी कमलबहादुर घरतीलाई हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ, अनुरोध गरेका थियौँ। उहाँ चाहिँ आज उपस्थित भइसक्नु भएको छ। म चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ उहाँको बारेमा थोरै परिचयात्मक कार्यक्रमहरू चाहिँ म टक्राउन चाहन्छु। उहाँको पुरा नाम चाहिँ कमलबहादुर घरती। उहाँले जिटी पनि लेख्ने गर्नुहुन्छ, कमलबहादुर जिटी पनि लेख्नुहुन्छ। र उहाँ चाहिँ ओरिजिनको हिसाबले स्याङ्जा जिल्लाको बासिन्दा हुनुहुन्छ। स्याङ्जाको वालिङ नगरपालिका वार्ड नम्बर 2 उहाँको स्थायी वासस्थान र अहिले टोखा नगरपालिका वार्ड नम्बर 7 प्रयास नगरमा उहाँ बसोबास गर्नुहुन्छ। वसुन्धराको तल्लो बेल्ट मानिन्छ यसलाई। बुवा पदमबहादुर घरती, आमा उहाँ चाहिँ अब स्वर्गवास भइसक्नु भएको छ। अनि उहाँको चाहिँ सर्भिस सेवाकालको हिसाब किताबले 2046 साल माघ 29 गते प्रहरी निरीक्षकबाट नेपाल प्रहरीको सेवामा सेवा प्रवेश गर्नुभएको थियो उहाँले। र नेपाल प्रहरीको नियमअनुसार 30 वर्षको सर्भिस पुरा गरेर 2076 साल माघ 28 गते उहाँ सेवानिवृत्त हुनुभयो। र सेवानिवृत्त उहाँ हुँदाखेरि चाहिँ उहाँ प्रहरी नायब महानिरीक्षकको हैसियतले सेवानिवृत्त हुनुभएको छ। र सर्भिस अवधिभरमा उहाँले विभागीय विभिन्न तालिमहरू चाहिँ लिनुभएको छ। ती तालिमहरू चाहिँ धेरै छन्, अब यसलाई यहाँ बताइरहनु जरुरी भएन। र त्यो बिचमा धेरै उहाँले विभूषणहरू पाउनु भएको छ, ती कुराहरूलाई पनि यहाँ मैले उल्लेख गरिनँ। र उहाँको अनुभवमा जिल्ला प्रहरी कार्यालय सल्यान, काभ्रे, यसरी नै पाँचथर, नवलपरासीमा चाहिँ उहाँ कार्यालय प्रमुख भएर बस्नुभयो भने नेपाल प्रहरीको तालिम केन्द्रहरू जुन क्षेत्रीय तालिम केन्द्र हुन्छ त्यो क्षेत्रीय तालिम केन्द्रमध्ये बुटोल तालिम केन्द्रमा उहाँले चाहिँ नेतृत्व प्रदान गर्नुभएको थियो। त्यसरी नै उहाँले एयरपोर्टको जिम्मेवारी पनि सम्हाल्नुभयो, स्पेसल ब्युरोको जिम्मेवारी सम्हाल्नुभयो, हेडक्वार्टरको आर्थिक प्रशासन महाशाखाको जिम्मेवारी सम्हाल्नुभयो, अनि तालिम निर्देशनालयको जिम्मेवारी सम्हाल्नुभयो। यसरी धेरै उहाँ चाहिँ यो विषयहरूमा बढी अनुभवी हुनुहुन्छ। र उहाँले चाहिँ यो प्राकृतिक प्रकोप उद्धार राहतसँग सम्बन्धित चाहिँ एउटा पियर प्रोग्राम भन्ने हुन्छ, त्यसको तालिम उहाँले लिनुभएको छ, जुन तालिमबाट उहाँले स्वदेश विदेशमा गएर चाहिँ ट्रेनिङहरू गराउने काम पनि सम्पन्न गर्नुभयो। र नेपालमा भएको 72 सालको भूकम्पको चाहिँ पिरियडमा पनि उहाँले त्यसमा ठुलो योगदानहरू चाहिँ गर्नुभएको छ। र यसरी नेपाल मात्रै नभएर विदेशमा अब हामी सेरालियोनमा हामी सँगै थियौँ, म पनि उहाँसँग सँगै थिएँ। त्यसरी नै अब सेरालियोनभन्दा बाहेकका हाइटीमा, बोस्नियामा, डार्फरमा उहाँको चाहिँ युएन मिसनमा सेवा उहाँले चाहिँ दिनुभएको छ। र मिसनको हेडक्वार्टरमा उहाँले चाहिँ एफपियु कोअर्डिनेटरको रूपमा प्रोफेसनल लेभल 3मा पनि उहाँले चाहिँ सेवा प्रदान गर्नुभयो। यसरी स्वदेश तथा विदेशका विभिन्न क्षेत्रहरूमा रहेर उहाँले चाहिँ सेवा प्रदान गर्नुभएको छ। र आज उहाँले हामीलाई 40-45 मिनटको पिरियडमा केही यी प्राकृतिक प्रकोपका कुराहरू, त्यसका उद्धारका कुराहरू, राहतका कुराहरू, हाम्रा समस्याका कुराहरू, यी कुराहरूलाई चाहिँ केही प्रश्न पार्ने प्रयास गर्नुहुनेछ। र आज समय पुगेन भने हामी फेरि अर्को कुनै दिनमा समय मिलाएर फेरि त्यसलाई थप अरू हाइलाइट गर्ने प्रयास गर्नेछौँ उहाँको चाहिँ यस विषयसँग सम्बन्धित कुरामा। 40-45 मिनटभन्दा पछाडि चाहिँ हामीले सहभागी सबै साथीहरूको कुनै जिज्ञासाहरू मनमा हुन सक्छन्, ती जिज्ञासाहरूलाई चाहिँ समाधान गर्ने समयका रूपमा हामीले छुट्याएका छौँ। त्यो चाहिँ उहाँ मैले कमल सरलाई चाहिँ त्यो जानकारी गराएँ र मैले देख्दैछु यहाँ आजको हाम्रो चाहिँ सेसनमा हाम्रा पूर्व प्रहरी नायब महानिरीक्षक डिएसएफ पूर्णसिंह खड्का सरलाई पनि मैले यहाँ देखिरहेको छु। उहाँलाई पनि जय नेपाल र स्वागत गर्न चाहेँ र सम्पूर्ण साथीहरूलाई, सबै सरहरूलाई चाहिँ म हार्दिक स्वागत अभिवादन गर्दै कमलजीलाई आफ्नो प्रस्तुति अगाडि बढाउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु।
Thank you. यो मेरो सरहरू सबैलाई नमस्कार। मेरो सुनिएको छ गुप्त सर?
सुनिएछ, सुनिएछ। छैन सर, सुवर्ण सर सुनिएछ। उहाँले चाहिँ
सुवर्ण सर सुनिएको छ नि?
सुनिएछ, सुनिएछ।
सुनिएछ हजुर। हजुरको त्यो क्यामेरा अलिकति अलिकति त्यो नजिक हो, अलिकति हजुर टाढा।
हजुरहरू सबै मेरो अग्रज हुनुहुन्छ, मैले चिनिराखेको सरहरू हुनुहुन्छ धेरै जसो। कसैको नाम सुनिराखेको थिएँ, कसैलाई मैले भेटेँ। रामबाबु सरहरू हुनुभयो, अनि हाम्रो नवराज सरहरू, अनि गुप्त सर, पूर्ण सर, अरू सबैको मैले यहाँ नाम लिएर साथ दिएन होला। म अलि ढिलो यो ग्रुपमा समावेश भएँ, तैपनि यो गुप्त सरको विशेष अनुग्रह, उहाँले मलाई यहाँ इनिसिएट गर्नुभयो अनि म धेरै आभारी छु हजुरहरूको यो टिममा सहभागी हुन पाउँदाखेरि। यो रिफरेन्स चाहिँ आजको अब मलाई वक्ताको रूपमा आमन्त्रित गरिदिनु भएकोमा त पहिला त आभारी छु। त्यत्रो धेरै विज्ञता त होइन, अब यहाँ गृह मन्त्रालयतर्फ रहेर धेरै जिम्मेवारी सम्हाल्नुभएका सरहरू स्वयं यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो मेरो प्रेजेन्टेसन चाहिँ एउटा यसलाई के भनौँ भने सामान्य आउटलाइन हो, हामीलाई कुरा गर्ने छलफल गर्ने एउटा बहाना सम्झिदिनु पर्ला। अब यो चाहिँ बेसिक टाइपतिर हामी धेरै नअल्झिएर अनि बरु बचेको समयलाई हामीले सिक्ने, म पनि सिक्ने प्रयोजनको लागि नै आज प्रस्तुत गर्न गइरहेको छु भनेर हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। अघि परिचयको क्रममा सरले मलाई मेरो कामको बारेमा भन्नुभयो। एक दुईवटा अनुभव के भएको थियो भने म 50 सालको ठुलो बाढी जुन सर्लाही रौतहट खास गरी त्यो बाहेक अरू पनि चितवन अरू अरू ठाउँहरूमा पनि ठुलो क्षति भएको थियो। त्यो बाढीको बेलामा म एकदम भर्खरको इन्सपेक्टर थिएँ अनि मैले चाहिँ केही पनि जानेको थिइनँ खास भन्ने हो भने। ट्रेनिङहरू त्यति धेरै ओरिएन्ट हुँदैन थियो, यो डिजास्टरलाई फोकस गरेर यसको म्यानेजमेन्टलाई फोकस गरेर हुँदैन थियो, एकदम बेसिक एकाध क्लासहरू हुन्थे। त्यसले गर्दाखेरि अब ती चिज मेरो लागि पर्याप्त थिएनन् भनौँ न, र त्यो एउटा तितो अनुभव पनि भयो। त्यसपछि मैले सन् 2010 को हाइटीको भूकम्प लाइभ म त थिइनँ त्यहाँ, तर म त्यसको इमिडिएटली म हाइटी गएको थिएँ र त्यहाँको डेभस्टेसन भनौँ न साह्रै विदीर्ण रूप चाहिँ देखियो र अलिअलि केही न केही काम गर्ने मौका पाइयो। त्यसको म संक्षेपमा केही कुराहरू गरौँला। अब यी सबै पावर पोइन्टमा छैनन्, त्यसैले म यो आउटलाइनभन्दा अलिक बाहिर पनि कुरा गरौँला। अनि 72 सालको हकमा त हजुरहरू हामी सबै साक्षी छौँ, हजुर हामी सबैले आफ्नो आफ्नो ठाउँमा भूमिका निभाएकै छौँ। अब मेरो केही फरक अनुभव चाहिँ म सेयर गरौँला। यति भन्दै अब मैले हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो प्रेजेन्टेसन अलि छोटै समयमा प्रिपेयर भएको भन्दा नि यो पुरानै प्रेजेन्टेसन हो। यो गुप्त सरले त सुनिसक्नु भएको छ। संजोगले हामीले यस्ता विद्यार्थीहरूलाई पनि युज गरेका थियौँ, त्यसमा केही चिजहरू सामान्य थपघट छन्। यहाँ म पनि अलि लर्नर छु यो टेक्नोलोजीको हकमा, त्यसले गर्दाखेरि पनि मैले यसलाई एकदम छिटो युटिलाइज गर्न त्यति कम्फर्ट छैन, तैपनि म कोसिस गर्छु। यो मैले ल्यापटप नयाँ किनेको, यसमा सायद कहीँ सेटअप ठिक भएन क्यारे, यो अलि डिम देखिया छ, तर हजुरहरूको चाहिँ एकदम क्लियर छ मेरो लागि। म सुरु गर्छु है सर।
ओके।
यो चाहिँ यो हामीले देखिराखेको यो चाहिँ खालि मैले रिफरेन्सको लागि राखेको यो जुरेको हाम्रो डिजास्टर हो जसले चाहिँ अब भोटेकोशीलाई थुन्याएको थियो। यो सन् झन्डै 3-4 वर्ष अगाडिको घटनाको फोटो हो यो। सामान्य आउटलाइन चाहिँ अलिअलि कन्सेप्टको कुरा, त्यहाँ हामी अल्झिनु परेन। अब त्यही पनि कहिलेकाहीँ हामीलाई रिफ्रेस हुन्छ भनेर मैले केही केही राखेको छु। यो हामी सामान्य डिस्कसन गरौँला। अलिअलि डिजास्टरलाई कसरी क्लासिफाई गर्ने भन्ने कुरा, त्यसका केही फेजका कुराहरू, अनि म्यानेजमेन्टतिर अलि बढी समय खर्च गरौँला। अनि रेस्पोन्स मेकानिजम अहिले जुन नेपालमा हामीले युज गर्छौँ र लगभग विश्वव्यापी, अब यसका केही एडभान्स आफ्ना आफ्ना देशका त छँदैछन्, तर यो बेसिक आउटलाइनमा चाहिँ कस्तो छ भनेर मैले प्रस्तुत गरौँला। यो सामान्य डिफिनेसन हो जो चाहिँ जसले एकदम एक्स्ट्राअर्डिनरी रेस्पोन्स खोज्छ भनौँ न, सामान्य मान्छेहरूले, सामान्य घर परिवार समाजले नथेक्ने अवस्था नै हो, जुन ड्यामेज चाहिँ त्यसमा राष्ट्रिय या अन्तर्राष्ट्रिय इन्टरभेन्सनको जरुरत पर्छ भन्ने कुरा भयो। अब यसमा चाहिँ नेचुरल र म्यानमेड भनेर अथवा भनौँ न ह्युमन इन्ड्युस पनि हुन सक्छन् भन्ने कुरा भयो। अब यसका संक्षेपका डेफिनेसन हुन्। अब भनौँ न अब ठुल्ठुला क्यालामिटीको कुरा, क्याटास्ट्रोफी भनौँ, लार्ज नम्बर अफ क्याजुअलिटिज यसमा इन्भल्भ हुने कुरा भयो। अब डे टु डे लाइफ चाहिँ ओभरवेल्म हुन्छन् भनौँ न, ठुलै असुविधाहरू सिर्जना हुन्छन्। यसलाई क्राइसिस, इमर्जेन्सी, डिजास्टर, यी सबै शब्दहरू एक अर्कासँग इन्टररिलेटेड छन्, यी सिनोनिम्स जस्ता पनि छन्। तैपनि संक्षेपमा इमर्जेन्सी र डिजास्टर अलिकति फरक कस्तो भने उस्तै उस्तै प्रयोजनको लागि हामी प्रयोग गर्छौँ। नेपालीमा भन्दाखेरि इमर्जेन्सीलाई चाहिँ हामीले आपत भन्दा ठिक हुन्छ क्यारे, अनि डिजास्टर चाहिँ विपद भन्ने ठिक हुन्छ क्यारे। अब इन्डियनहरूले हिन्दी भाषामा चाहिँ उनीहरूले डिजास्टरलाई आपतै भन्ने गरेका छन्। खैर जे होस्, इमर्जेन्सी चाहिँ डिजास्टरभन्दा थोरै अघिल्लो फेज भन्छौँ हामीले, त्यसको बारेमा पनि अलिअलि छलफल गरौँला। सामान्य कन्सेप्ट हो यो। यो चाहिँ भनौँ न अब डिजास्टर कसरी सिर्जना हुनसक्छ भन्दाखेरि कुनै हाजार्ड भनौँ न, हाम्रा भिर पहराहरू छन् या नदी छन्, यी सबै हाजार्ड भए। त्यसपछि भल्नरेबिलिटी भनेको त्यहाँ भएको भवन, आवास या व्यक्ति विशेष, समाज, सोसाइटी, यी सबै भल्नरेबल भए। यी दुईटाको बिचमा एक्सपोज भइसकेपछि अनि डिजास्टर सिर्जना हुने कुरा यो बेसिक कुराहरू भयो। त्यही पनि हाजार्ड चाहिँ नेचुरल र ह्युमन इन्ड्युस्ड भनेर हामीले अघि पनि कुरा गऱ्यौँ। जियोग्राफिकल, टोपोग्राफिकल, इन्भाइरोमेन्टल, मेट्रोलोजिकल, यी सबै नेचुरल भए। अब त्यसमा अब ह्युमन इन्ड्युसमा चाहिँ टेक्नोलोजीले सिर्जना गरेका कुराहरू भनौँ या रेडियोलोजी भनौँ न, यी सबै चिजहरू, जस्तै अस्ति बेरुतमा जुन ठुल्ठुलो घटना हामीले सुन्यौँ, देख्यौँ टिभीमा, ती सबै चाहिँ अब ह्युमन इन्ड्युस जस्ता भए भनौँ न। त्यसलाई हामीले रोक्न सक्थ्यौँ, हाम्रो बसमै थिए, तर त्यसमा लापरवाहीहरूको कारणहरू सायद भयो होला। अब यसपछि केही टर्मिनोलोजीहरू अलिअलि हामीले प्रयोग गर्छौँ, जस्तै इन्सिडेन्ट नेपालीमा त हामीले यसलाई बनाइहाल्छौँ के अरे, त्यसैले सजिलोको लागि मैले यो नेपालीभन्दा इङ्ग्लिस नै बनाएको हुनाले जहाँ चाहिँ भनौँ न भर्नेबल भएको अथवा खतरामा भएको कुनै समाज, सोसाइटी, व्यक्तिहरू चाहिँ अब हजारसँग मिट भयो अथवा त्यस्तो हुन गयो भने इन्सिडेन्ट भयो। अब रिस्क भन्यो भने हामीले चाहिँ त्यो हाजार्ड र भर्नेबलको बिचको मिटिङ हुने चान्सेस कति बढी छ, कति सम्भावना छ, त्यो चाहिँ रिस्क भयो। यस्ता शब्दहरू हाम्रो यो डिजास्टर म्यानेजमेन्टमा बढी नै प्रयोग हुन्छन् के अरे। रिस्क रिडक्सन चाहिँ अलि बढी अहिले 10-8 वर्ष यता रिडक्सनमा बढी जोड छ। हाम्रो ऐन कानुनहरू पनि रिडक्सन बेस्ड छन् र अहिले कानुनमा पनि पहिला चाहिँ दैवी प्रकोप उद्धार भनिन्थ्यो भने अहिले चाहिँ नामै चेन्ज गरेर अब बढी रिडक्सनलाई फोकस गरिएको छ। अब भर्नाबिलिटीको कुरा गरौँ। भर्नाबिलिटी केले गर्दाखेरिमा बढी त्यस्तो सिर्जना हुन्छ त भन्यो भने जियोग्राफिकल लोकेसनको कारणले हाम्रा देशका जुन हाम्रो बस्तीहरू छन् अब कति धेरै भर्नेबल छन्, हामीले महसुस गरेकै कुरा भयो। क्लाइमेट चेन्ज, जस्तै हाम्रो हामी कहाँ हुने रेनफल चाहिँ अलि अस्वाभाविक छ। नेपालको मनसुन चाहिँ सामान्यतया अरू देशहरूमा हुनेभन्दा अलि बढी नै भनौँ न भर्नेबल बनाउँछ यसले, भनौँ न हाजार्ड क्रिएट गर्छ। यी सबै चिजहरू अब पपुलेसनका कुराहरू पनि भए, जहाँ भनौँ न एउटा निश्चित राज्यले बनाउने सुविधाहरू भन्दा बढी क्यापासिटी चाहिने खालको हाम्रो पपुलेसन छ, जुन चिज हाम्रो आफ्नै लागि चाहिँ हजार्ड छ। यो एउटा सामान्य चित्र हो जो चाहिँ हामीले अलि बुझ्ने प्रयोजनको लागि बनाइएको हो। अब यो खास खास गरेर यसमा खास कुरो केही भएन। र इमर्जेन्सी र डिजास्टरको कुरा हामीले अघि अलिअलि गरेका थियौँ। जस्तै हामीले एपिडेमिक, पेन्डेमिक अहिले बढी प्रयोग गरिरहेछौँ यी शब्दहरू सङ्क्रामक रोगहरूको हकमा, भनौँ न कोभिड-19को हकमा पनि। जस्तै इमर्जेन्सीले पनि लार्ज स्केलको रेस्क्यु अथवा रेस्पोन्स खोज्छ नै खोज्नलाई, तर सकभर त्यो चाहिँ नेसनल लेभलबाटै त्यसलाई डिल गर्न सकिन्छ अथवा त्यसलाई रेस्क्यु गर्न सकिन्छ भन्ने सम्मको हकमा इमर्जेन्सी। तर पनि फेरि अर्को अर्थमा फेरि के छ भने हामीले पेन्डेमिक हो भनौँ या डिजास्टर हो भन्नको लागि पनि हामीले इमर्जेन्सी डिक्लेयर गर्छौँ। त्यो डिक्लेयर गर्ने प्रयोजनको लागि पनि हामीले इमर्जेन्सी शब्द प्रयोग गर्छौँ। त्यसैले चाहिँ अलि मात्रै फरक मैले यहाँ देखाउन खोजेको डिजास्टर र इमर्जेन्सीको बिचमा अघि हामीले कुरा पनि गऱ्यौँ। केही बेसिक प्रिन्सिपल छन् जुन हामीले जानेकै छौँ, तैपनि अब यहाँ खालि भनौँ न गभर्मेन्टको हरेक निकाय त्यसमा इन्भल्भ हुनुपर्छ, गभर्मेन्ट पुरै केन्द्रित हुनुपर्छ भन्ने एउटा प्रिन्सिपलै हो यो। अरू कामहरूलाई सकभर थाँती राख्नुपर्छ भन्ने मान्यता हो एउटा। र साधन स्रोतहरू पनि अरू सबै कामलाई छोडेर यतैतिर प्रयोग गर्नुपर्छ यही कामको लागि, डिजास्टर म्यानेजमेन्टको प्रयोजनको लागि भन्ने हो। र जति पनि हाम्रा सरकारी गैर सरकारी सङ्गठनहरू छन् तिनीहरूको कोर बिजनेस नै यही हुनुपर्छ भन्ने हो। त्यसपछि र प्रत्येक इन्डिभिजुअलको पनि दायित्व हुन्छ, इन्डिभिजुअलले पनि आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ जुन अहिले हामीले बेहोरिराखेका छौँ। र प्लानिङ यसमा एकदम जरुरी हुन्छ भन्ने कुरा हो, जुन चाहिँ हामी कहाँ सबभन्दा खड्केकै कुरा यही नै हो। त्यसपछि अब हामीसँग के छ भनेर एउटा डाटा हुनुपर्छ हामीसँग, त्यो नभइकन चाहिँ म्यानेजमेन्ट गर्न सकिँदैन भन्ने कुरा हो। जस्तै हामीसँग सोर्स रिसोर्सेसहरू के के छन् अनि हाम्रो अवस्था के छ भन्ने चिज हामीसँग पहिल्यै जानकारी हुनुपर्छ भन्ने कुरा भयो। त्यसपछि एक अर्काको रोल के हो भनेर हामीले पहिल्यै डिफाइन गरेर बस्नुपर्छ, नत्र हामीले डिजास्टरको बेलामा रोल खोजेर साध्य हुँदैन, अलरेडी डिफाइन्ड रोल हुनुपर्छ भन्ने कुरा भयो। यसलाई संक्षेपमा हामीले यसरी यस्तो हेरार्की बनाइएको हो। प्रोएक्टिभ प्लानिङ पहिल्यैदेखि नै तयारी अवस्था बस्नुपर्छ भन्ने कुरा, त्यसको लागि हुनुपर्छ, उतिखेरै गर्न सकिन्न। त्यो उतिखेरै गर्ने भनेको त्यो एडक बेसिसमा गर्ने हो, तत्काल खट्ने बेलामा गर्ने एउटा टोली खटाउने काम मात्रै हो, तर अरू इन्स्टिट्युसनल सेटअप पहिले हुनुपर्छ। र इफेक्टिभ रेस्पोन्स रिलिफको लागि पनि एउटा सिस्टम बनाएर बस्नुपर्छ भन्ने कुराहरू भनौँ न। त्यसपछि इम्प्याक्ट फेज भन्छौँ, पहिल्यै के के तयारी गर्न सकिन्छ त आउनुभन्दा अगाडि। कतिपय कुरा त थाहा भएकै कुरा हुन्छन् नि, उदाहरणको लागि बाढी आउँछ भन्ने कुरा चाहिँ भूकम्पभन्दा अलि बढी थाहा छ हामीलाई। जब रेनी सिजन सुरु हुन्छ त्यो आउँछ नै लगभग हामी कहाँ नेपालमा भन्ने कुरो। त्यसैले प्रि इम्प्याक्ट फेजमा गर्न सकिने काम धेरै हुन्छन् जुन हामीले भनौँ न धेरै अगाडि, धेरै वर्ष अगाडिदेखि गरे हुने हो। त्यो रेनी सिजनभन्दा 2-4 महिना अगाडि त कुरै छोडौँ, वर्षौँ अगाडि गरे पनि हुनुपर्ने चिजहरू भए। इम्प्याक्ट फेज त अब त्यो घटना घटिसकेपछि या घटना घट्ने बेलामा या तत्काल गर्ने कुराहरू भयो। पोस्ट इम्प्याक्ट फेजमा त खास गरी रिलिफ अनि त्यसपछि रिहेबिलिटेसनका कुराहरू भए। त्यो बाहेक पोस्ट इम्प्याक्ट फेज पनि त्यत्तिकै इम्पोर्टेन्ट भन्छन्, किनभने हामीले के लेसन लर्न गऱ्यौँ अनि हामीले के मिस्टेक गऱ्यौँ, त्यसैले हामीलाई आगामी दिनमा सघाउ पुग्छ र लेसन लर्न पनि हुन्छन् एकातिर। दोस्रो कुरो यसले कतिपय अपर्च्युनिटी पनि सिर्जना गर्छ। उदाहरणको लागि अहिलेकै पेन्डेमिककै कुरा गरौँ, यसले चाहिँ टेक्नोलोजिकल अवेरनेस बनायो। हामी सबै यसरी जुममा आयौँ, हामीले सायद यो हामीलाई बाध्यता हुन्थेन, सायद नेपालमा अब भनौँ न अनलाइन एजुकेसनको निकै धेरै विकास हुन्छ। यी सबै अपर्च्युनिटी जुन चाहिएको थियो, तर अब यसले हामीलाई बाध्य बनायो। अघि नै कुरा गरिसक्यौँ, त्यसैले यसमा समय खर्च नगऱ्यौँ। प्लानिङको कुरा, रेस्पोन्डिङको कुरा, यी सबै चाहिँ प्रिपेयर्डनेस, रेस्पोन्स, रिलिफ, यी सबै क्रमशः जुन हामीले अगाडि प्री फेज, ड्युरिङ फेज भनौँ, त्यसपछि पोस्ट फेज भनौँ, यी सबै कामहरू पनि क्रमशः। तर प्रिपेयर्डनेस, रेस्पोन्स र रिलिफ बाहेक प्रिपेयर्डनेस र रेस्पोन्स चाहिँ प्री डिजास्टरमै गरिसक्नुपर्छ त्योभन्दा अगाडि नै। अनि ड्युरिङमा त त्यो कामै लाग्ने भयो, तत्कालै काम लाग्ने भयो भन्ने कुराहरू भयो, जुन अहिले पछि आएर हामीले नेपालमा के चाहिँ हामीले महसुस गरेका छौँ, के हुनुपर्थ्यो भन्ने हामीलाई लागिरहेछ, त्यसको बारेमा पनि यो कुरा जोडौँला पछि। अब यही कुरा दोहोरिएको हो, यसमा धेरै समय खर्च नगरौँ भनौँ न। प्रि डिजास्टरमा हामीले अर्ली वार्निङका सिस्टमहरू डेभलप गर्न सकिने भयो, प्रिपेयर्डनेसको लागि अरू अरू सेटअपहरू, वेयर हाउसहरू राख्ने, खाद्यान्न सामग्रीहरू जुटाउने कुराहरू, औषधिहरू, पालहरू भनौँ न, यी सबै प्रि डिजास्टरमा गर्न सकिने। प्रिभेन्सनको लागि के के बाँधहरू बाँध्ने सान्ने कुराहरू पनि हुन सक्लान्, या कहीँ पर्खाल लाउन सकिन्छ भने, रोक्न सकिन्छ भने मिटिगेसनको कुराहरू भयो। ड्युरिङमा त अब त्यो लगभग त्यसको लागि त हामीले जति प्रिपेयर गरेका छौँ त्यो त्यसको भनौँ न एक्सर्साइज गर्ने कुरा आयो। जसरी फौजीहरूले उसले पहिले बन्दुक सन्दुकको तालिम सालिम लिएर जब ठ्याक्कै लडाइँ हुन्छ त्यतिखेर बन्दुक ठ्याक्कै चलाउनु पर्छ, त्यस्तै जस्तै कुरा आयो यसमा ड्युरिङमा। पोस्टमा चाहिँ रिकन्स्ट्रक्सन रिहेबिलिटेसनको कुराहरू भयो। अब यो हामीलाई थाहा भएको धेरै युज गरिरहेको कुरा भयो। हामी सेस्मिक जोनमा छौँ भन्ने कुरो त यो यहाँ कुरा चल्छ अहिले। मेरो वाइफले पटक पटक भन्छ, ऊ सामान्य लिटरेट हो भनौँ न। अब 72को भूकम्पभन्दा अगाडि नेपालमा पनि भूकम्पसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले यति धेरै राम्रो राम्रो प्रोग्रामहरू गर्नुभएको थियो। उहाँले भन्नुभएको थिएन कि भूकम्प आउँदैछ, यति ठुलो आउँदैछ भन्दाखेरि मान्छे हेभक हुन्छ, आत्तिन्छन् भनेर त्यसलाई अर्कै भाषामा, अलि पोलाइट भाषामा, अलि कुरा चाहिँ बुझ्ने तर नआत्तिने गरी भन्नु भनेको सबभन्दा कठिन काम भनिरहेको थिएँ। अनि मेरो वाइफले पनि पटक पटक भन्थ्यो कि के भूकम्प जान्छ कि क्या हो, जान्छ कि क्या हो भन्थ्यो। भन्न खोजेको कुरा के भने अब हामी सेस्मिक जोनमा छौँ भन्ने कुरो जानकारी राख्नु पनि आफैमा धेरै महत्त्वपूर्ण कुरा भयो। त्यसैले जस्तै अहिले पनि भनिरहेछ नेपालको पश्चिमी भागमा भूकम्पको धेरै जोखिम छ, जोखिम छ भनिरहेछन्। तर अब यसरी भन्न मिल्दैन कि अब ठ्याक्कै आउँछ एकदम तिमी हामी त कोही पनि बाँच्दैनौँ, यस्तो भाषा प्रयोग गर्न त मिलेन। तर नेपाली हामीहरूको संस्कार सायदमा केही कमजोरी छ जसले चाहिँ एकदम जबरजस्ती नगरी नहुने अथवा पोलाइट भाषाले चाहिँ बुझाउन नसकिने यस्ता केही हाम्रा संस्कारगत समस्याहरू छन् क्यारे। यो पनि सामान्य कुरा हो। हाम्रो नेपालको हाम्रो टेरेनको अवस्था कति भर्नेबल छ अथवा कति हाजार्डियस छ, जहाँ माथिबाट सुरु भएको हिउँदेखि तल हाम्रो ताल तलैया तल गएर तराईको जमिनमा डुबान हुने भनेको हाम्रै कहीँबाट सिर्जना भएको चिजले हामी कहीँ पुगेर क्षति पुर्याउने अवस्था विश्वमा कैयौँ देशहरूको अवस्था यस्तो छैन, हाम्रो जस्तो छैन। हामी चाहिँ त्यसै कारणले अझै बढी भर्नेबल छौँ। सेस्मिक त भइहाल्यो जुन एकदम फरक नै भइहाल्यो, त्यो बाहेक पनि भनौँ न बाढीको लागि भनौँ या अरू डिजास्टरको लागि पनि यसमा धेरै समय खर्च नगरौँ क्यारे। र अब अलिअलि हामीले कुरा अनप्लान सेटलमेन्ट हामीलाई सबैलाई थाहा छ, हाम्रो पुवर कन्स्ट्रक्सन हामी सबैलाई थाहा छ, हामी कहाँ बिल्डिङ कोड यस्तै हाम्रा गैर सरकारी संस्थाहरूको निकै राम्रा रोल छन्, हामीले उनीहरूलाई गाली पनि गर्छौँ जानी नजानी, तर उनीहरूले कति धेरै महत्त्वपूर्ण हामीलाई इनपुट दिएका छन्, सरकारले कति सदुपयोग गर्न सक्थ्यो त्यो कुरा एकदम बहसको विषय या लेसन लर्न नै छ हाम्रो लागि। किनभने सरकारले टेर्दिएन भने कसैको केही लाग्दैन। उनीहरूले भनिरहेको थिए यो बिल्डिङ कोड भएन, बिल्डिङ कोड भएन, अब त सुधारौँ, जे बिग्रियो बिग्रियो तर अब त नबिगारौँ भनिरहेको थिए, जुन कुरा हामीले अस्ति क्षतिमा हामीले महसुस गऱ्यौँ। र अहिले यही छलफलकै दौरानमा भनिहालौँ सर, मेरो घरको नजिकै एउटा 6 इन्च बाई 6 इन्चको पिलर भएको एउटा घर थियो मेरो घरकै छेउमा। सायद हाम्रो श्रोतामध्ये कसैको पऱ्यो भने पनि सरी, क्षमा पाऊँ, पक्कै परेन होला जस्तो लाग्छ, उहाँ हुनुहुन्न यसमा। मैले भन्न खोजेको के भने 6 इन्च बाई 6 इन्चको पिलर भएको एक तला घर आजभन्दा 25 वर्ष अगाडि बनेको हो। म यो एरियामा बस्छु, देखेको थिएँ। अस्ति हेर्दै गएको त त्यहीँ 4 तलाको घर बन्यो सर। भनेको मतलब 72 सालपछि पनि हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा सरकारी संयन्त्रहरू कति लापरवाह छन् भन्ने एउटा नमुना हो यो चाहिँ। अब त्यहाँ केही न केही चलखेल नभई त त्यसले स्वीकृति पाएन होला, किनकि 6 इन्च बाई 6 इन्चको पिलरको अलि ठुलै घर छ। ठुलैको अर्थ के भने अल्गो त भइ नै हाल्यो, भोल्युम ठुलो छैन त्यसको, भनेको पिलरहरू 2 रो मात्रै छन् कि, त्यो 3 रो भए पनि अलि बलियो हुन्छ होला नि, 2 रो भनेको त त्यो त साह्रै भर्नेबल हजार्डियस हुन्छ क्यारे। त्यस्तो छ हाम्रो भनेको हामी प्रतिबद्धता कमिटमेन्ट चाहिँ कति कमजोर छ भनौँ न। कसैले 10-20 हजारको लोभमा त्यो सायद स्वीकृति दियो, सरी त्यो जसले गरे भए पनि या नहुन पनि सक्छ, तर मलाई लाग्दैन कसैले हेऱ्यो भने पनि त्यो बनाउन हुने थिएन।
भन्ने कुरो सबलाई थाहा छ। त्यहाँ टोलका एकदम नबुझ्ने मान्छे तरकारी बेच्नेले पनि भन्छन्, सर यस्तो घर बनाउन मिल्छ भन्छन्। अब बनाउन दिए त अब बनाइदिएको छ। अब यो चाहिँ हामी इन्डिभिजुअलले त्यसको लागि नारै लाउनु पर्ने, जुलुसै निकाल्नु पर्ने, त्यहाँ गएर घेरा गर्नुपर्ने, धरना कस्नुपर्ने अवस्था भनेको हाम्रो लागि अलिक दुःखको कुरा। अब यी चिजहरू जुन डाटा छन् हामीसँग भनौँ न, यो चाहिँ यो चिज डाटा हेऱ्यो भने के बुझिन्छ भने हामी लगभग दोस्रो तेस्रो नम्बर भन्नाले कतिमा 11औँ नम्बरमा छौँ भनौँ न, अर्थक्वेकको लागि 11औँ नम्बरमा छौँ हामी विश्वको अलि बढी भल्नेबलमा। त्यसपछि डिजास्टर हटस्पट त भनियो, अरू अरू कारणले अरू डिजास्टरको लागि पनि कुनै कुनै 6 नम्बरमा छौँ, कुनै कुनै 3 नम्बरमा छौँ। तर ओभरअल भन्यो भने सबैलाई मिलायो, कुल मिलायो भनेर हामीसँग भएको इन्स्टिट्युसनल सेटअप, हाम्रा प्रिपरेसनहरू हेऱ्यो भने चाहिँ हामी विश्वको तेस्रो नम्बरको खतरामा छौँ भनेर कतिपय रिसर्चहरू हाम्रा विद्यार्थीहरूले गरेका अध्ययनहरू, लाइब्रेरीहरूमा भेटिएका रिपोर्टहरूमा पनि यो कुराहरू लेखिएको छ। इन्डियाले गरेको एउटा उसमा पनि उसले नेपालको पनि रेफरेन्स दिएको रहेछ। उसको टेरेन चाहिँ कतिपय भागहरू नेपालसँगै मिल्दो भएको हुनाले उसले त्यसरी भनेको होला। त्यो हाम्रो लागि राम्रै कुरा हो। उसले पनि 3 नम्बरमा छ भल्नरेबल भनेर भन्छ। यी केही चित्र हुन् सर। अब यो हामीले देखिरहेछौँ 72देखि अहिले 77 78 आउन लाग्यो। अब 5 वर्षदेखि हामीले यही चिज देखिरहेछौँ। अहिले पनि यही छ सर, यही थियो 72 अगाडि र 72को अहिलेसम्म पनि यही छ सर असन वरिपरि। भनेपछि हामी कति भनौँ न, अब त्यो व्यक्तिले बनाउन सकेका छैन होला, पुँजी छैन होला, तर राज्यले त अलि सिरियस हुनुपर्थ्यो भन्ने कुरा हो। अब अलिकति इन्स्टिट्युसनल फ्रेमवर्क हामी कहाँ के छ अनि त्यसको सरसर्ती कुरा गरौँ। यो अहिले जुन ऐन 2074 सालमा आएको छ, त्यो ऐनले हामीलाई यस्तो खालको सेटअप दिएको छ। प्रधानमन्त्रीज्यूको अध्यक्षतामा परिषद छ, त्यसपछि विपद व्यवस्थापन सम्बन्धी एउटा कार्यकारी समिति गृहमन्त्रीज्यूकोमा छ, त्यसपछि क्याबिनेट इटसेल्फ भइहाल्यो। क्याबिनेट चाहिँ फर्मेलिटी पुरा गर्ने निकाय भयो भनौँ न। अब प्राइम मिनिस्टर चाहिँ अलि नल बढी उनको एउटा हेड हुनुभयो। त्यसै कारणले अब बनाउँदा चाहिँ गजबको बलियो सेटअप छ। योभन्दा अगाडि का दैव प्रकोप सम्बन्धी हाम्रो जुन ऐन थियो त्यसमा चाहिँ गृह मन्त्रालय मात्रै थियो भने अहिले प्राइम मिनिस्टरले आफैले इन्टरभेन गर्ने भन्ने सिस्टम चाहिँ बनाएको छ। अहिले आएर प्रदेशको मुख्यमन्त्री को अध्यक्षतामा पनि कमिटी रहने कुरा कानुनमा व्यवस्था भएको छ। जिल्लामा पहिला पनि थियो, तथापि अहिले पनि छ। त्यसपछि स्थानीय तह पहिला थिएन, यो व्यवस्था गरेका थिएन। अहिले आएर स्थानीय तहहरूका प्रमुखहरूकै अध्यक्षतामा पनि कमिटी रहने भनेर ऐनमै व्यवस्था गरिएको छ। र ऐनले फेरि उनीहरूलाई आफ्नो कानुन बनाउने सुविधा पनि दिएको छ, छुट पनि दिएको छ, अथवा इन्करेज पनि गरेको छ भनौँ। त्यसपछि अहिले खुसीको कुरा, अब यो डिजास्टर म्यानेजमेन्ट अथोरिटी बन्यो। यो चाहिँ धेरै अगाडिदेखि कुरा चलिरहेको थियो, अब अथोरिटी बन्यो। अहिले प्रिलिमिनरी फेजैमा छ भनौँ, यसका धेरै सेटअपहरू बनिसकेका छैनन्। तथापि अहिले चाहिँ प्राधिकरणको प्रमुख चाहिँ नियुक्त हुनुभएको छ। योभन्दा अगाडि पनि एनइओसी भनेर नेसनल इमर्जेन्सी अपरेसन सेन्टर थियो गृह मन्त्रालयमा झन्डै 10 वर्षदेखि। ऊ चाहिँ कस्तो थियो भनेदेखि भनौँ न एउटा सामान्य औपचारिक निकाय जस्तो भनिदिँदा हुन्छ त्यसलाई। त्यो बनाउने बेलामा म पनि थिएँ, त्यसलाई अन्यथा नभनौँ। त्यसलाई मैले अघि नै भने गृहका कतिपय महानुभावहरू यहाँ अहिले हुनुहुन्छ, यसलाई मैले डिग्रेड गरेको होइन अथवा यसलाई नजरअन्दाज कम मूल्याङ्कन गरेको चाहिँ होइन, त्यो कुनै व्यक्ति विशेषको दोष पनि होइन। तर अब उसलाई साधन स्रोत सम्पन्न पनि बनाइएको थिएन, अब त्यस्तो व्यवस्था थिएन। तर अहिले एउटा अथोरिटी नै भएको हुनाले र अहिले एनइओसी पनि छ स्टिल। अब भोलि गएर एनइओसी आफै एउटा अथोरिटीको पार्ट बन्ला या कस्तो सेटअप बन्दै जाला। अब नेपालमा भएको यही चिज कानुनले गरेको प्रबन्धलाई चाहिँ हामीले यसरी यसो डायग्राममा हेऱ्यो भने कहीँ घटना घट्यो भने देखि को को पहिला एक्टिभेट हुन्छन् भन्यो भने हामीले सामान्यतया पब्लिक हुन्छ पहिला पहिला एक्टिभेट, सर्वसाधारण नागरिक हुन्छन्, धेरै जसो प्रहरी हुन्छन् भनिएको हो। खास गरी प्रहरी नजिकै हुन्छ र ऊ अलिअलि ट्रेन मेन पावर हो, ऊ एउटा इन्स्टिट्युसनल सेटअपको पार्ट हो, त्यसैले इम्पोर्टेन्ट छ। एउटा नागरिक त इन्स्टिट्युसनल सेटअप होइन नि बिचरा, उसले कहाँ भन्ने के भन्ने, उही सयमा फोन गर्ला अथवा स्थानीय तहमा कतै मैले भनिदिएँ भने फाइदा हुन्छ, राम्रो हुन्छ भनेर भन्ला। त उसको इच्छा अथवा उसको कति अवेर छ, कति जागरुक छ, त्यसमा भर पर्ने कुरा आयो। तर प्रहरीहरू तल्लो तहसम्म फिल्ड फिल्डमा खटिने हुनाले भनौँ न त्यो घटना पहिला रेस्पोन्ड गर्ने जिम्मेवारी उसको हुने भयो। त्यसपछि स्थानीय तह, स्थानीय निकायहरू उसले आफ्नो लेभल बेस्ट पहिला सबभन्दा सेकेन्ड भनौँ न उनीहरू एक्टिभेट भइहाल्छन्। त्यसपछि होइन अब त्यो लेभलले सकेन, अलिक बढी भयो भने जिल्ला तहसम्म पुग्छन्, त्यहाँबाट प्रदेश तहसम्म, त्यहाँबाट चाहिँ भएन भने सङ्घीय सरकारलाई अनुरोध गर्ने कुरा भयो। एक्जिक्युटिभ कमिटी छ, अथोरिटी जुन छ, अथोरिटी सरकारको निकाय हो, त्यसैले अथोरिटीले अहिले तलसम्म भोलिको दिनमा त्यस्तो पनि होला सायद। एकछिन चेक गरौँ है गुप्त सर, सुनिएको छ नि? कस्तो छ गुप्त सर?
सुनेको छ।
Thank you, thank you sir, thank you, thank you. कहिलेकाहीँ एक बोलिन्छ कि अनि त्यहाँ थाहा नहोला। Thank you, धन्यवाद। म कन्टिन्यू गर्छु सर। अलिकति घडी पनि हेर्ने बेला हुन्ला, ठिक छ। म अब यसलाई धेरै समय लिन्न। अब इमर्जेन्सी डिक्लेरेसन गर्ने कुरा मैले यो किन भनेको भने हामी माथिल्लो तहकाले थाहा पाउने, अब तल सर्वसाधारणले थाहा पाउँदैनन् यस्तो कुरा। सरकारले इमर्जेन्सी हो कि होइन भनेर डिक्लेयर गर्नुपर्ने कुराको केही त्यसका बेन्चमार्कहरू हुन्छन्। अन्तर्राष्ट्रिय सहयोगको प्रयोजनको लागि उसले चाहिँ यो इमर्जेन्सी स्टेट हो भनेर घोषणा गर्नुपर्ने एक। दोस्रो कुरा, नागरिकका केही केही अधिकारहरू, नागरिकका केही स्वतन्त्रताहरू त्यसमा चाहिँ निलम्बित गर्नुपर्ने बाध्यता भयो। जस्तै उदाहरणको लागि अहिले धेरै समयदेखि हामीले लकडाउनका कुराहरू भनौँ, त्यसपछि निषेधित क्षेत्रहरू जुन घोषणा भइरहेछन्, यी सबै इमर्जेन्सी डिक्लेरेसनका फेजहरू हुन्। त्यो चाहिँ सरकारले तल्लो तहलाई पनि त्यो अनुमति दिएको हुनाले उनीहरूले त्यसको एक्सर्साइज गरिराखेका छन्। यो कुरा मैले खालि यो हाम्रो सेटअपको कुरा यो हामीलाई थाहा छँदैछ। त्यस अपिलको लागि जरुरत भयो भने अब सरकारले अपिल गर्नुपर्छ। सरकारले अपिल गर्दा पनि दुई तिनवटा क्याटेगोरी छन्। एउटा चाहिँ पुरै सरकारले के अरे अन्तर्राष्ट्रिय निकायहरू जो कोही पनि नेपालभित्र या उदाहरणको लागि नेपालभित्रै छिर्न पाउने या यस्ता चिज पनि केही बेन्चमार्क भन्ने भनेदेखि अन्तर्राष्ट्रिय निकायहरू अनुमति फटाफट आफ्नो आफै आउनु पनि एउटा भित्र छ भनेको ठ्याक्कै कुनै सिचुएसनको त्यो ठाउँमा पुगेर उहाँले लिड गर्ने, उहाँ सर्वेसर्वा हुने, उहाँ सुप्रिम कमान्डरको हैसियतले काम गर्ने र अरू निकायहरूले उहाँको मातहत रहेर काम गर्ने भन्ने। त्यसपछि सब युनिटहरू त भइ नै हाले भनौँ न, एउटा ठुलो डिजास्टरमा अरू सानसाना पार्टहरूमा काम गर्नुपर्ने, टोल टोलमा काम गर्नुपर्ने, घर घरमा काम गर्नुपर्ने अवस्थाको लागि चाहिँ सब युनिटहरू हुने भए। यी सामान्य चित्रहरू हुन्। यसले यो एउटा चित्रको यो बिचको चित्र जुन छ यो चाहिँ हामीले डिजास्टर सम्बन्धी रेस्क्युको लागि गरेको ट्रेनिङको एउटा पार्ट हो। सामान्यतया 6 जनाको एउटा टिम हुनुपर्छ भन्ने हो। 6 जनाको टिम भनेको अर्थ के हो भने एकदम थाक्ने खालको फटिक हुन्छ, यसमा घन्टौँ लाएर एउटा सानो स्ल्याब काट्न सकिन्छ भन्दा भने जस्तो सजिलो छैन। त्यस्तो बेलामा चाहिँ दुईटाले काम गर्छ, थाक्छ, त्यहाँबाट फेरि दुईटाले काम गर्छ। दुईटाले काम गर्नुपर्ने कारण के हो भने इक्विपमेन्टहरू चलाउँदाखेरि त्यो मान्छेले थाहा पाउँदैन बाहिर के भइरहेछ भन्ने, त्यसलाई अर्को मान्छेले चाहिँ बाहिर के भएछ भनेर उसलाई सपोर्ट गर्ने, सप्लाई गर्ने, केही चिजहरू टुल्सहरू दिने, के गर्ने काम गर्नको लागि दुई दुईजनाको टिम बनाइने भनेर मैले खालि चित्र देखाएको हजुरहरूलाई। प्रोएक्टिभ एप्रोचहरूमा त हामीले अघि नै भनिहाल्यौँ सर, लिगल फ्रेमवर्क चाहियो। पहिला त कानुनी सेटअप बनाइदिनु पर्यो जुन सधैँको लागि काम लाग्ने हुनु पर्यो। व्यक्ति व्यक्तिले आफ्नो आफ्नो इच्छा बमोजिम, संस्थाहरूले आफ्नो आफ्नो इच्छा बमोजिम काम गर्नु भएन, एउटा निश्चित गाइडलाइनमा चल्नु पर्यो। Act, rule, policy, guideline, SOP। SOP चाहिँ विभिन्न संस्थाहरूले पनि सजिलोको लागि उसले आफै पनि एउटा निर्देशिका बनाउँछ, स्ट्यान्डिङ अर्डर प्रोसिडर बनाउँछ, त्यो चिजले उसलाई गाइड गर्छ भन्ने कुरा हो। इन्स्टिट्युसनल ट्रेनिङ क्यापेसिटीको कुरा म अहिले एकछिनपछि त्यो यसको बारेमा अलिकति कुरा गरौँला।
वेयर हाउसको कुरा अघि हामीले पनि गऱ्यौँ, त्यो पहिले नै प्रोएक्टिभ, पहिले नै तयार गर्नुपर्ने कुरा हो। र अघिको चिजलाई चाहिँ मैले यहाँ खालि संक्षेपीकरण गरेर राखिदिएको हो सर। यी चिजहरूको सिरिजमा हामीलाई लिगल फ्रेमवर्क तयार भएको छ र हुनुपर्छ। अझै यसमा कतिपय चिजहरू हुन बाँकी नै छन्, तथापि जस्तै भनौँ न हामीलाई कानुन भयो, त्यो बमोजिम एउटा रुल भयो, त्यसपछि त्यो रुलभित्र रहेर अरू धेरै गाइडलाइनहरू बनेका छन्, पोलिसीहरू बनेका छन्, प्रकाशित भएका छन्। खुसीको कुरा अहिले 10-8 वर्ष यता नेपाल सरकारले अलि राम्रो प्र्याक्टिस गरिरहेछ। उसले चाहिँ केही गाइडलाइन पोलिसीहरू चाहिँ बनाउने, त्यसलाई चाहिँ एउटा सामान्य रुल सरह, विधान सरह नै मान्ने एउटा संस्कार सुरु भएछ। नत्र खालि कुन ऐनले भनेर जसले पनि ऐन खोज्ने, कानुन खोज्ने चलन थियो भने अहिले अलि फ्लेक्सिबल भएको छ। त्यसैले केही शब्दावली पनि प्रकाशित भएको छ, जुन कुरा मैले एउटा सानो बनाएको छु। म हजुरहरूलाई, म गुप्त सरलाई को इमेल छ, म उहाँलाई मेरा मसँग भएका केही डकुमेन्टहरू म हालिदिन्छु, सरहरूले फुर्सदमा फेरि त्यसलाई हेर्न पनि सक्नुहुन्छ। मैले अहिले त्यहाँ राख्न भ्याएको छैन, अहिले चाहिँ यो प्रेजेन्टेसन पछि म गुप्त सरलाई हालिदिउँला, अनि सरहरूले गुप्त सरसितबाट लिन सक्नुहुन्छ, या सुवर्ण सर, यहाँ सरहरू हुनुहुन्छ, अरू सरहरू फेसिलिटेटर हुनुहुन्छ उहाँहरूलाई। र अहिले मैले यता राइटपट्टि चाहिँ रिफरेन्सेसहरू हुन्, यस्ता रिफरेन्सहरू पनि छन् जुन चिज चाहिँ अहिले कतिपय उपलब्ध छन्, प्रकाशित भएका छन्, अहिले नेटमै छन्। तर अब नेपाल सरकारकै एउटा अङ्गको रूपमा काम गरे, अब त्यसमा हामीले तथापि अहिले पनि हामीले चेतेका छैनौँ कि के भने हामीले नेटलाई, हामीले पब्लिकेसनलाई चाहिँ एकदम कन्जुसाइ गरेका छौँ। जो चिज बनेको छ नेटमा हालिदिने र यो चिज त्यहाँ छ है भनिदिने, करेक्सन त गर्दै जाउँला नि, कसैले यहाँ गल्ती भएछ भन्छ, गल्ती भयो कि भनेर डराएर, गल्ती देखाउँछ कि भनेर डराएर हामीले त्यसलाई एकदम कन्जुसाइ गरिरहेछौँ, जुन हाम्रो लागि एकदम घातक छ। त्यो मैले भन्न खोजेको छ। सेक्युरिटी सेक्टरको सामान्यतया अलि अलि बढी नै रोल हुन्छ सर यो, अब यो स्वीकार्नै पर्छ। जस्तै अहिले कोभिड आर्मी चाहिँ तथापि सेक्युरिटी सेक्टर लिड अगाडि बढ्नुपर्ने कहाँ, जहाँ बल चाहिन्छ, तागत चाहिन्छ, धेरै उचाल्न पर्छ, घिसार्न पर्छ या के गर्नुपर्छ, त्यहाँ फोर्सको प्रयोजनको, बलको प्रयोजनको लागि युज हुनु स्वाभाविक हो, ठिक छ। अलि अर्गनाइज हुन्छ, अलि कमान्डमा चल्छ, सतर्क गोडाफाट भनेपछि ठडा उभिन्छ, आइज भनेपछि आउँछ, जा भनेपछि जान्छ, ठिक छ, त्यो चिजलाई सदुपयोग गर्ने हो। तर फेरि म्यानेजमेन्टको पोलिसीमै उसलाई छिराइदिने हो भने अनि उसले के गर्छ, कहिलेकाहीँ डेभेस्टेसन हुन्छ। र अहिले केही चर्चाहरू भएका छन्, अहिले त्यो चर्चा गर्ने बेला पनि होइन, तथापि हामीले लेसन लर्न चाहिँ गर्नुपर्छ होला सायद। अब मैले यो Disaster Risk Reduction and Management Authority अहिले अघि कुरा गरिरहेको थियौँ। रिस्क रिडक्सन भन्ने शब्द चाहिँ अलिक बढी प्रयोग भएको छ। यो के कारणले हो भने खास गरेर हाम्रो प्रोएक्टिभ एप्रोचलाई अलि अगाडि बढाउनुपर्छ है। रिस्क रिडक्सन भनेको पहिल्यै त्यसको तयारी गर्ने, त्यसलाई घटाउने कसरी अथवा क्षति कम हुने उपायहरू पहिले पहिचान गर्ने भन्ने अर्थमा त्यो लिएको छ र त्यसैको आधारमा नामाकरण पनि भएको छ। अहिले भनौँ न, अहिले प्रमुखज्यू अनिल सर आइसक्नु भएको छ। यसका केही केही कुराहरू छन्, जस्तै अर्गनाइजेसनल स्ट्रक्चर बनेको छ, यसको मेम्बर सेक्रेटरीको रूपमा उहाँले काम गर्नुहुन्छ, सरकारको प्रमुखको पनि भनौँ न प्रधानमन्त्रीको काउन्सिलको पनि मेम्बर सेक्रेटरी हो उहाँ, उहाँ चाहिँ एक्जिक्युटिभ कमिटीको पनि, गृहमन्त्रीको पनि मेम्बर सेक्रेटरी हो। इन्सिडेन्ट कमान्डर अघि मैले भने उहाँ चाहिँ कुनै अनसाइट कमान्डरकै रूपमा पनि उहाँले काम गर्नुपर्छ, उहाँ सर्वे सर्वा नै हो त्यसको, उहाँले अरूको सपोर्ट लिने कुरा एउटा हो, तर उहाँ नै त्यसको अल इन अल हो भन्ने कुरा, रिसोर्स म्यानेजर पनि हो उहाँको रोल। र उहाँको एउटा संक्षिप्त चित्र हो यो। मैले अहिले एनइओसीको कुरा गरेँ, भनौँ न बन्यो एटलिस्ट यो कम्तीमा। यो चाहिँ के हो भने अन्तर्राष्ट्रिय स्तर पनि इन्फ्रास्ट्रक्चरै भने उनीहरूले हो छ छ नि भनेर देखाउनको लागि पनि यो जबरजस्ती थियो। तथापि यसले धेरै महत्त्वपूर्ण रोलहरू भूमिका निर्वाह गरेकै छ।
अब एनईको सेटअपको बेलामा चाहिँ एलर्ट फेज भनौँ न, अहिले पनि बाढीको 2 पेज 3 पेजको कानुन छ। खैर त्यो कानुन रहेछ र हामीलाई के काम लाग्यो भने त्यसैको आधारमा त्यहाँ के भनेको छ भने आवश्यक आदेश जारी गर्न सक्नेछ, अधिकार सुम्पन सक्नेछ भने हुनाले अहिलेको जुन उच्च स्तरीय जुन समिति बनेको छ यही चिजलाई प्रयोग गरेर भए पनि एउटा कमिटी गठन गर्न सकिएको छ। नत्र दैवी प्रकोप सम्बन्धी विपद सम्बन्धी जुन कानुन छ हाम्रो, त्यो कानुनले चाहिँ आदेशहरू त्यसलाई अधिकार प्रत्यायोजनको धेरै प्रोभिजन राखेको छैन त्यहाँ चाहिँ। तर यसले बरु राखेको कारणले गर्दा अहिले जुन बनेको छ यही प्रधानमन्त्रीको यही अधिकार प्रयोग गरिएको हो भनेर प्रयोग गरिएको छ भनौँ न। र अहिले नेपालमा अब विपदको कुरा पनि गरौँला। अहिले एकैछिन, अहिले अलि ठुलो अस्ति बाढीहरू आए हामीले देख्यौँ भनौँ न, अब झन्डै हाराहारी 250 भन्दा बढी या 300 हाराहारी, डे टु डे सङ्ख्या त मैले भुलेँ, त्यस 240 मलाई याद छ, त्यत्रो क्षति भयो नै। त्यो त विपद छँदैछ। त्यसपछि यो पनि आफैमा विपद भयो कोभिड-19 पनि। त्यसको लागि चाहिँ यस्तो खालको सेटअप चाहिँ हामी कहाँ बनाइएको छ भनौँ न। यो चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ विपद सम्बन्धी हेर्ने काउन्सिलको प्रमुखै जिम्मा दिएको छ। त्यसैले र सङ्क्रामक रोग ऐनले पनि, निवारण ऐनले पनि, नियन्त्रण निवारण के छ है त्यसको नाम जे होस्, त्यो ऐनले पनि आदेश जारी गर्न सक्नेछ, अधिकार दिन सक्नेछ, कसैलाई खटाउन सक्नेछ भनेको हुनाले सिसिएमसी जुन उप प्रधानमन्त्रीज्यूकोमा छ, त्यसपछि मुख्य सचिवको अध्यक्षतामा पनि एउटा कमिटी छ, एक्जिक्युटिभ कमिटी छ। अनि प्रदेशहरूको मुख्यमन्त्रीहरूलाई त यो विपदको कानुनले जिम्मेवारी दिएको हुनाले अहिले इन्टरमिङ्गल भएको छ भनौँ न। सङ्क्रामक रोगको ऐन पनि सँगसँगै यता विपद व्यवस्थापन सम्बन्धी ऐनलाई दुइटैलाई मर्ज भएको छ, दुइटै चिज प्रयोगमा आएका छन् सँगसँगै। सिसिएमसी भन्ने छ, एउटा अपरेसन भन्ने छ जुन खास गरेर मिलिटरीले अलि बढी लिड गरिरहेछ। यतापट्टि हेल्थतिर पनि स्वास्थ्य मन्त्रालयमा पनि छ, स्वास्थ्यको जिम्मेवार व्यक्तिहरू यसको प्रमुख हुनुहुन्छ। सिडिओ साहबहरूलाई पनि विपदकै ऐन कानुनलाई प्रयोग गरेर जिम्मेवारी दिइएको छ। यता स्टेटतिर पनि जिम्मेवारी, यसरी यो सेटअप चाहिँ अहिले काम गरेको छ। यो हजुर हामीले देखिरहेछौँ। र लोकल लेभललाई पनि विपद सम्बन्धी ऐन को प्रयोग गरेर उहाँहरूलाई जिम्मेवारी दिएको छ। र यो कोभिड-19 को सङ्क्रामक रोग सम्बन्धी कामको लागि पनि हामीले विपदतर्फ नै लगेर काम गरिरहेका छौँ। र सरसर्ती हेऱ्यो भने अब भनौँ न, यो बढी प्रयोग शब्द हुन्छ सर, कमान्ड पोस्ट भन्ने शब्द। हामीले यो फौजी टर्मिनोलोजी त हो, तर एकदम हामी जो कहिले पनि प्रयोग गर्नुपर्ने शब्द हो जुन कमान्ड पोस्ट भनिन्छ। कहीँ घटना घट्यो भने सानो ठुलो जत्रो भए पनि, या काठमाडौँ राजधानीमा होस् या प्रदेशमा होस् या कुनै इन्सिडेन्ट भएको ठाउँको नजिकको कुनै घरमा पनि हामीले कमान्ड पोस्ट बनाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ एउटा इन्सिडेन्ट कमान्डर हुन्छ, जुन अघिले भन्यो नि ऐनले कानुनले चाहिँ अहिले प्रमुखज्यूलाई नै, अथोरिटीको प्रमुखज्यूलाई नै जिम्मेवारी दिएको छ। त्यसमा कम्युनिकेसन सेटअप हुन्छ भनौँ न, उनीहरूले मन्त्रालयलाई भनौँ, प्रदेशलाई, स्थानीय तहलाई, जो जो लेभललाई हो त्यो इन्सिडेन्ट कमान्डरले खबर गर्छ। त्यसैले प्रहरीले पनि आफ्नो इन्सिडेन्ट कमान्ड बनाउँछ। कहीँ ठुलै दुर्घटना भयो, गाडी दुर्घटना भयो भने पनि उसले छेउछाउमा एउटा सानो कमान्ड बनाउँछ, टेम्पोररी किन नहोस्, उभिएर बस्ने ठाउँ किन नहोस्, सके पाल हालेर होस्, जेसुकै होस्, कहीँ मिलिटरी बनाउँछ, कहीँ स्थानीय तहले बनाउँछन्, कहीँ यो चाहिँ एउटा सामान्य सेटअपहरू हो, हामीले बुझिरहेको कुराहरू हुन्। त्यो भित्र पनि यस्ता यस्ता ग्रुपहरू हुन्छन्, त्यो चाहिँ भनौँ न यसरी काम गर्छन्। सानसाना सेक्सनहरू पनि बनाउनु पर्छ त्यहाँ, एउटा अपरेसन सेक्सन, एउटा प्लानिङ गर्ने, एउटा लजिस्टिक भन्ने, फाइनेन्स पनि हेर्नु पर्ला त्यहाँ, एउटा सेफ्टी अफिसर भन्ने खटाउनु पर्छ, लिएजन, मिडिया लिएजन एकदम इम्पोर्टेन्ट हुन्छ। अनि त्यहाँ वर्किङ टिम, अघि 6 जनाको टिम मैले हजुरहरूलाई त्यहाँ चित्रमा देखाइरहेको थिएँ। यसरी 6 जनाको मान्छेले चाहिँ रियल फिल्डमा काम गर्छन्, पियरमा रहेर काम गर्छन्। यो चाहिँ अब यो नेपाल पुलिसको प्लानिङ, ट्रेनिङ, इन्फर्मेसन, यो धेरै सामान्य कुरा भयो जुन अरू सबैमा काम लाग्छ। ड्युरिङ डिजास्टरमा सिन म्यानेजमेन्टको कुरा, अनि त्यसपछि कोअर्डिनेसन, क्याजुअलिटी क्लियरिङ, यसमा ट्रियाज भन्ने शब्द प्रयोग हुन्छ सर अलि धेरै। ट्रियाज नेटमा पनि भेटिन्छ। ट्रियाज भनेको चाहिँ त्यसलाई क्याटेगोराइज गर्ने, कुनलाई इमर्जेन्सी तत्कालै रेस्पोन्ड गर्ने, कसलाई डिले गर्ने। यस्तो बेलामा चाहिँ ट्रियाजमा को फर्मुला के हुन्छ भने सर, जो मरेको जस्तो छ त्यसलाई चाहिँ लास्टमा रेस्पोन्स गरिन्छ, जो मान्छेलाई बाँच्न सक्ने सम्भावना छ र सिभियरली प्रब्लममा छ उसलाई फर्स्ट रेस्पोन्स गरिन्छ, र जो मान्छे भोलि समस्या त हुनसक्छ तर अहिले तथा कसो कसो ठिकै छ, अहिले चाहिँ हिँड्न पनि सक्छ, अलिअलि तत्काल नभए पनि हुन्छ भन्नेलाई सेकेन्ड क्याटेगोरी गरिन्छ भन्ने कुराहरू हुन्। यो चाहिँ केही प्र्याक्टिकल टर्मिनोलोजीहरू हुन् सर यी चाहिँ। इन्स्टिट्युसनल सेटअप, यहाँ पुलिसको कुरा नभनौँ, यो मिलिटरीको लागि गृह मन्त्रालयमा भनौँ, यस्तै खालका ठुलोदेखि सानोसम्मका सेटअपहरू आफ्ना आफ्ना बनाएकै हुन्छन् नै, जुन हामी कहाँ प्र्याक्टिसमै छ। पोस्ट डिजास्टरको बेलामा चाहिँ खास गरेर समस्या पोस्ट कहाँ भन्ने भयो। जस्तै कोभिडको हकमा चाहिँ हामीले पोस्ट भन्ने पत्ता लगाउनै सक्दैनौँ होला सायद। अब सायद सबै सकिने बेलामा लाई पोस्ट भन्ने हो कि या अब चाहिँ एकदम फिल्डमा खट्न पर्ने चिज कम भएपछिलाई पोस्ट भन्ने हो। कोभिडको हकमा चाहिँ सर दुइटै कुरा फेज भनौँ न, ड्युरिङ र पोस्ट सँगसँगै चल्नुपर्ने अवस्था हुँदो रहेछ सर यसमा। त्यसैले हाम्रा म्यानेजरहरूले सायद हाम्रा नीति निर्माताले यसरी हेर्नु भएको छ कि छैन मलाई थाहा छैन, किनकि हामीले पोस्टको काम पनि अहिले गरिराख्नु परिरहेछ, किनकि जुन ठाउँमा अलिकति रिलिफ भएको छ त्यहाँ उनीहरूलाई अब फर्दर हेल्थ प्रिकसनहरूको कुरा होला, उनीहरूलाई खानापिनाको कुराहरू होला, घर पो भत्क्या छैन त, तर अरू कुराहरू सायद मिल्दाजुल्दा हुन सक्छन्। अब मैले एकैछिन एनसेट नेपाल भन्ने एउटा संस्था छ सर, त्यसको बारेमा सबै गृहको सरहरूलाई थाहा छ, अरू सरहरू पनि सरकारी निकायमा सरहरूलाई थाहा छ, हाम्रो गुप्त सरलाई थाहा छ। एनसेट नेपालले झन्डै 20 वर्षदेखि नेपालमा खास गरेर फोकस उसको अर्थक्वेक टेक्नोलोजीसँग सम्बन्धित हो। National Society for Earthquake Technology हो सर यो। यो चाहिँ एउटा पियर भन्ने एउटा प्रोग्राम छ, यो चाहिँ अमेरिकाले लिड गरेको प्रोग्राम हो। यो चाहिँ उनीहरूले अफ्डा भन्ने एउटा American Office of Foreign Disaster Assistance something नाम भएको एउटा निकाय छ उनीहरूको, त्यसै मार्फतबाट उनीहरूले यो प्रोग्राम चलाउँछन्। र नेपालमा पनि, नेपाल मात्रै होइन, यहाँ 7-8 वटा रिजनल कन्ट्रिजहरूको एउटा ग्रुप छ, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान अनि अफगानिस्तान समेत, त्यसमा फिलिपिन्स पनि छ अनि थाइल्यान्ड, ब्याङ्कक पनि छ। र यिनीहरूले हामीलाई ठुलो योगदान गरेका छन्। यो मैले चर्चा किन गर्न खोजेको भनेदेखि यो संस्थालाई चाहिँ नेपाल सरकारले धेरै समयसम्म अनरसिप लिएन भनौँ न। यो संस्थाले भौतारियो भौतारियो खोज्यो, ए सर हामीले जानेका छौँ, अलिअलि त जानेका छौँ, हामीलाई सदुपयोग गर्नुहोस् भन्दा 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 अनि सोर्स फोर्स लाएर के गरेर बडो बल प्रयोग गरेर अनि बल्ल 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 अनि यो निकायले अनि आफ्ना प्रपोजलहरू पेस गर्यो, के गर्यो र धेरै मेहनत गरेर नेपालका मिलिटरी र रेड क्रस, पुलिस, सशस्त्र लगायत अहिले कम्युनिटी लेभलमा नगरपालिका, गाउँपालिका समेतसम्ममा उनीहरूले ट्रेनिङ चलाएका छन्। उनीहरूले खास गरेर प्रिपेयर्डनेसलाई फोकस गरेर गरेका छन्, प्रिपेयर्डनेस साइटलाई गरेका छन् र ड्युरिङ फेजको अवस्थामा रेस्क्यु कसरी गर्ने भनेर ट्रेनिङ दिएका छन्। यी साना चित्रहरू, त्यसमा दुईटा ट्रेनिङ बढी इम्पोर्टेन्ट छन्। एउटा मेडिकल फर्स्ट रेस्पोन्डर्स भन्ने हो, तत्कालै बिरामी भयो, घाइते भयो भने त्यसलाई कसरी तत्काल बचाउने भन्ने त्यो एकदम जम्मा 10, 9, 7 दिनको ट्रेनिङ छ, त्यसले धेरै कुरा सिकाउँछ। एउटा लेमेनले पनि सिपिआर कसरी गर्ने भनेर जान्दछ त्यो ट्रेनिङ गरेकोले। अब यी तलका इक्विपमेन्टहरू चाहिँ भनौँ न रुख हटाउनु पर्यो, घरहरू हटाउनु पर्यो भन्ने कसरी प्रयोग गर्ने भनेर सिकाउँछन्। यो मैले खालि देखाएँ सर। यो केही एब्रिभिएसनहरू अहिलेको विपद सम्बन्धी जुन गाइडलाइनहरू बनेको छ सर, त्यसमा टर्मिनोलोजी नै राखिदिएको छ, खुसीको कुरा प्रकाशनै भएको छ। हजुरहरूले चाहिँ अब यो गृहको पोर्टलमा जानुभयो भने सरहरूले यो पाउन सक्नुहुन्छ। र एकैछिन हेर्दाखेरिमा सर, यो मैले यो डाटा अलिअलि लिएको, यो के हो भने नेपाल प्रहरीले लिएको डाटा हो सर। यो यहाँ हेर्दाखेरिमा यसरी डाटा लिन्छन् यिनीहरूले, प्रहरीले राख्छन्, पहिल्यैदेखि राख्दै आएका थिए। अब त्यसैले कुरा के आउँदो रहेछ भने सर, इनिसिएसन र कमिटमेन्ट यो दुईवटा चिज भएन भने यो डाटाले केही काम गर्दो रहेछ सर। यो डाटा राखेको थियो प्रहरीले, सुरुवातदेखि नै सिस्टम बनायो होला, अहिले अलि राम्रो फर्मेटमा राख्यो होला। यो डाटामा यहाँ मैले टोटल चाहिँ कर्भ गर्दाखेरि गएछ, यहाँ चाहिँ एक सालमा 2074 सालमा जम्मा जम्मी 2970वटा घटना घटेका छन् काउन्ट गर्दाखेरि। र अब आगलागीमा कति मृत्यु भयो, बाढीबाट कति मृत्यु भयो, यो टोटल सङ्ख्याहरू निकाल्दाखेरिमा वर्षेनी हजारौँको सङ्ख्यामा हाम्रो विपदको अवस्थाबाट क्षति हुन्छन्, 74, 75, 76। यसको मैले कम्पेरिटिभ चार्टहरू बनाएको थिएँ सर, बाई चान्स यो मैले यसमा उ गर्न सकिनँ। र सरसर्ती हेर्दाखेरि भनौँ न हामीले बढी नेचुरल डिजास्टरतिर फोकस गर्छौँ, तैपनि अहिले ह्युमन इन्ड्युस्ड भनौँ न, एन्थ्रोपोजेनिक भन्ने शब्द छ जुन चाहिँ ह्युमन एक्टिभिटीहरूको कारणले सिर्जना भएको हो, जुन चाहिँ हामीले हाउस कोडहरू पालना गर्दैनौँ, बिल्डिङ कोडहरूको पालना गर्दैनौँ, अरू पल्युसनहरूका जन्य चिजहरू सिर्जना गरिराखेका छौँ, हामीले डेन्सिटी, पपुलेसन डेन्सिटीलाई मेजर गर्न सकेनौँ, त्यसलाई घटाउन सकिरहेको छैनौँ।
यसले गर्दाखेरिमा धेरै प्रब्लमहरू सिर्जना भएका छन् जुन हामीले गर्न सक्छौँ। लङ टर्म केही प्लान गऱ्यो भने 10, 20, 30 वर्षमा यो चिज चाहिँ बिस्तारै वाइप आउट हुँदै जान्छ भन्ने कुराहरू हुन्। यी सामान्य चित्रहरू हुन् सर, जो हामीले हेरिराखेका हौँ। र अलिकति भन्दाखेरिमा के भन्छ भन्दाखेरि सर, मैले अब प्रेजेन्टेसन लगभग सकाएँ। मैले खालि मेरा केही अनुभव, यो चाहिँ बेरुतको अस्तिको घटना हो सर, जुन हामीले न्युजहरूमा सुन्यौँ हेऱ्यौँ, ह्युमन इन्ड्युस्ड सबै सिभियर एउटा घटना, जुन चाहिँ चेर्नोबिल भनौँ या त्योभन्दा अगाडिका भनौँ न एटम बमले गरेका क्षतिहरूको हाराहारी क्षतिहरू भयो भन्ने हो नि। यी सबै हाम्रा डिजास्टरका केही हाम्रा झलकहरू हुन्। यो मैले सकाएँ सर। मैले यो हजुरहरूसँग क्वेसन लिनुभन्दा अगाडि अथवा इनपुट लिनुभन्दा अगाडि 1 मिनट मात्रै समय खर्च म केमा गर्न चाहन्छु भने सर, 50 सालको मैले 1 मिनटमा सकाउँछु। 50 सालमा जुन बेला बाढी आयो सर, बडा अचम्मको कुरा के भने त्यो बेला पनि ऐन थियो रहेछ भनौँ न, पछि थाहा पाएँ मैले। अनि जुन बेला बाढी आयो, बाढी आउँदाखेरिमा सिडिओ साहब, जिल्लाको एसपी साहब, पुलिसका सिनियर अफिसरहरू, धेरै प्रहरीहरू सडकमा थिए। त्यो बेला मदन भण्डारीज्यूको दुर्घटना भएपछि विभिन्न कारणले आन्दोलन सिर्जना भयो र त्यो आन्दोलनको कारणले सडक बन्द थियो, त्यसैले सबै हाइवेमा थिए। र म एक्लै जिल्ला प्रहरी कार्यालयको प्रमुखको रूपमा म जिल्ला प्रहरी कार्यालयमा थिएँ सर। म त्यहाँ होल नाइट त्यहीँ थिएँ। र जब बाढी आइरहेको थियो, बाढीको सूचना मैले प्रहरीबाट लिइरहेको थिएँ। त्यो सूचना लिँदा लिँदै मैले कसैलाई पनि सम्पर्क गर्न सकिनँ सर, न सिडिओ साहबलाई, न एसपी साहबलाई, न अरू कसैलाई सम्पर्क गर्न सकिनँ। मैले जे गरेँ म आफैले गरेँ। के चाहिँ गरेँ भने सानो कुरा, मैले अब प्रहरीका युनिटहरू त डुब्दै गए, घरहरू डुब्दै गए। अनि कुनै प्रहरीले के भन्यो भने सर मेरो डुब्यो, अब म चाहिँ के गरौँ भनेर सोद्धाखेरि मैले के जवाफ दिनु बाध्य भएँ भने मैले पनि कसैलाई सोध्न पाइनँ, के गरौँ, पुलिसले हतियार छोड्नुपर्ने अवस्था आयो, डुब्यो, चौकी नै डुबिसक्यो, के गरौँ भनेर कहीँ सोधेँ, कहीँ खोजेँ, ट्राई गरेँ, कहीँ सकिएन। अनि लास्टमा मैले चाहिँ के गरेँ भने चौकीलाई तिमीले हतियार लिन सक्छौ भने ल्याऊ, सक्दैनौ भने कुनै रुखमा बाँध्देऊ, त्यो पनि गर्न सक्दैनौ भने कहीँ फालेर तिमी चाहिँ आफ्नो ज्यान जोगाऊ, निस्क, र तिमीले सेट बन्द गर अनि चाहिँदा मात्रै अन गर भनेर भने सर। मैले 8-10वटा चौकीहरू जुन कर्मैयाकोदेखि लिएर गएर बागमतीको किनारका चौकीहरू डुबानमा परेका थिए। अनि राति मसँग फोर्स नै थिएन, किनभने फोर्स जति सबै हाइवेमा थियो। अनि मैले त केही नै गर्न सकिनँ, खालि अब के गर्ने होला भने आफ्नो दिमागले मैले के गरेँ भने एउटा दुईवटा पसल खोल्न लाएर अनि मैले धेरै नै रसी जम्मा पारेँ। अनि सावेलहरू मैले राति कोही चिनेका पसलेलाई उठाएर 20-30वटा सावेलहरू अनि त्यहाँबाट चाहिँ रसीहरू जम्मा पारेर राखेँ। अनि बिहान 4 बजे अनि मैले त्यो चिज लिएर हाइवेमा जाँदाखेरि बल्ल मैले एसपी साहबहरूलाई भेटेँ। र त्यो रसीले के काम गर्यो भने सर, कर्मैयानिर एउटा जापानी के अरे सरी चाइनिजले बनाएको एउटा बिल्डिङ थियो जुन बागमती सिँचाइ आयोजनाको लागि बनाएको थियो। त्यहाँ चाइनिजहरू जीवित थिए। हामीले आँखाले हेर्दाखेरिमै 6जना चाइनिज छतमा थिए। त्यो बिल्डिङलाई त्यो नदीले हानिरहेको थियो, हानिरहेको थियो, ढलपल ढलपल पनि गरिरहेको थियो। त्यो बेलामा चाहिँ मैले लगेको रसीले कति काम गर्यो सर, एउटा रुखमा मैले रसी बाँधेर अनि त्यो रसीलाई अलि धेरै माथिबाट फालेँ ताकि त्यो बगाउँदै जाँदाखेरि तिनीहरूले कहीँ समात्न सक्छन् भनेर उनीहरूले हेरिरहेको थिए। बोलेको पनि सुनिँदैन थियो त्यो आवाज गड्याङ गड्याङ गड्याङले गर्दाखेरि। र 3जना चाइनिजहरू त्यो रसी समातेर चाहिँ बाँचे सर। त्यही हो मैले हजुरहरूलाई सेयर गर्न खोजेको। अब मैले कति ठुलो काम गरेँ त्यो मेरो सामान्य कन्साइसले भनौँ न, मेरो एउटा सामान्य दिमागले। र हामीले हेर्दा हेर्दै घर ढल्यो र अरू चाइनिजहरू चाहिँ बचाउन सकिएन सर। मैले एउटा खालि एउटा इक्जाम्पल। त्यो बाहेक एउटा दुःखद घटना के भयो भने 617-18 जना मान्छे मरेका थिए त्यो बेला सर्लाहीमा मात्रै, रौतहटमा 200 चान्चुन यस्तै यस्तै गरेर। अनि अब त्यो डाटा लिनुपर्छ, कसरी लिनुपर्छ, कुन फर्मेटमा लिनुपर्छ केही थाहा छैन सर। मै छु हर्ताकर्ता। अनि मैले आफैले एउटा यसो फर्मेट बनाएँ, अब मेरो मन दिमागले बनाएँ, जुन फर्मेट लिएर पुलिस गयो सर फिल्डमा। अब मरेको मान्छेहरूको डाटा लिने कोसिस गर्यो अनि चौपायाहरूको लिने कोसिस गर्यो, तर मैले जमिन क्षति कति अथवा अन्नबाली क्षति भन्ने मेरो दिमागमै आएन सर त्यो कुरा। अनि बेलुका अलिअलि केही डाटा आयो अनि मलाई चाहिँ केन्द्रबाट चाहिँ बेसनी गाली गरे कि केन्द्रका हाम्रा हाकिमहरूले अब के गरेर गाली गर्यो भने के डाटा पठाएको यस्तो, अनि खै त क्षति कति, खै तेरो चौपाया क्षति कति, अनि जमिन कति क्षति भयो भनेर सोध्यो क्या मलाई। भन्न खोजेको यति डबल काम पर्यो सर। अझ 2 दिनसम्म त मलाई गाइड गर्ने मान्छे छैन, किनभने एसपी साहब त दौडिनमै अलिअलि मिटिङ गर्नमै त्यहाँबाट त हतार हतार भइ नै हाल्यो। अब जे गरिरहेको छु मैले गरिरहेको छु त्यहाँ। अनि पछि अनि मैले भने, मैले लाज नमानिकन, सायद पूर्णसिंह सर त्यति बेला कतै जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो, सरले पछि इनपुट दिनु होला। अनि मैले चाहिँ ल न हो सर, मैले जानेको गरेँ, मलाई केही त भनिदेऊ न कि मैले के गर्नुपर्छ भनेपछि हेडक्वार्टरले अनि एउटा फर्मेट पठायो, यो फर्मेटमा डाटा लिनु भनेर पठायो। अनि एउटा टाइपराइटर बोकेर हिँडेको थिएँ सर म, अनि त्यो टाइपराइटरले टाइप हाने, अनि हान्ने केटा लिएर गएको थिएँ 2-3 जना। एक रात के भयो भने सर, मैले 2 बजी पनि खाना खान भुलेछु, अनि 2 बजी कटाक कुटुक्क पेट काट्यो, अनि त्यो टाइप हानेर म बसिरहेको छु। अनि ल अब युवराज दिराज सरकारको सवारी हुन्छ, अनि त्यहाँबाट आइजिपी साहबको सवारी हुन्छ भन्छ। अनि मैले के गर्ने हो, अनि मलाई रातभरिमा तैँले यो सबैको बनाउनुपर्छ, एउटा प्रोफाइल बना भन्छ। अब भयो अब अनि विभिन्न सङ्घ संस्था आउँछन्, यो गाडी लिएर म कहाँ जाउँ भन्छन्। भनेको मतलब यो अघि मैले इन्स्टिट्युसनल सेटअपको कुरा गरिरहेको थिएँ, सानसानो निकाय लिएजनको कुरा, यस्तो कुराहरू त्यही थाहा भएन कि कसैलाई पनि। अनि के भयो भने मैले 2 बजीतिर अब भोक लागेपछि यसो खाना खानु पऱ्यो भनेर अनि तल झरेको त के भएछ भने भात रहेछ, दाल रहेछ, त्यहाँ केटाहरूले बनाउँथे, खान्थे हिँड्थे, सबै सुते। 2 बजे अँध्यारो भयो। अब त्यसपछि गएको त कुकुरले खाँदै रहेछ सर। मैले त्यो कुकुरलाई धवाएर अनि बचेको भात अनि एउटा छेउबाट झिकेर अनि त्यो दाल छेउबाट झिकेर अनि मैले अनि मेरो 3 जना भाइहरू जो टाइप हानिरहेको थियौँ, अनि रातभरि टाइप हानेर एउटा टाइपले कतिवटा कपी दिन्छ र सर, हामीलाई थाहा छ नि 2, 3, 4 कपी बढीमा, अनि 10 कपी बनाउनु भन्छ सर। न फोटोकपी छ मसँग न केही छ, इलेक्ट्रिक सटडाउन थियो। अनि यी चिजहरू सायद अब म यो ठाउँमा मलाई पोस्टिङ गरिदेऊ न भने क्या सर। जुन बेला म प्रहरीमा मैले यो जानेको थिएँ, पछि मैले तालिम लिएँ, मैले अघि भने सिएसएसआर भन्ने एउटा तालिम हुन्छ, collapse structure search and rescue भन्ने। मैले केही विदेशमा गएर ट्रेनिङ पनि दिएँ। मैले के भने भने नेपालमा विपद सम्बन्धी एउटा महाशाखा बन्यो, त्यो महाशाखा बनाउने एउटा सानो प्रपोजल पनि मैले बनाएको थिएँ, म पनि थिएँ त्यसमा, बन्यो संजोगले। अनि मलाई त्यहाँ पोस्टिङ गरिदियो भन्दाखेरिमा यस्तो मान्छे आयो सर त्यहाँ कि जसलाई कहिल्यै डिजास्टरको कुनै एउटा ट्रेनिङ पनि ल्याएको छैन, त्यो मान्छे त्यसको प्रमुख भयो। मलाई देऊ न भन्दा मैले न त्यहाँ लिनु छ न खानु छ, त मैले जानेको छु बाबा, मलाई थाहा छ, मलाई यति फिल भएको छ, मैले केही त गर्छु नि त्यहाँ भन्दाखेरि भने नेपालको रियल सिनेरियो मैले हजुरहरूलाई सेयर गरेको एउटा। र हाइटीमा जाँदाखेरिमा त्यहाँ के भयो भने सर, अब ठुलो क्षति भयो भनौँ न, 2 लाख हाराहारी मान्छे मरे। त्यहाँ म पुगेँ, म पुगेको थिएँ, मैले अलिअलि ट्रेनिङ गरेको थिएँ। अनि मैले त्यहाँ पनि 4-5 दिन लाएर सामान्य कमान्ड सेन्टर भनेको के हो, तिमीले कसरी कम्युनिकेट गर्ने, केही फर्मेटमा तिमीले के के इन्फर्मेसन लिने भनेर मैले ट्रेनिङ दिन सकेँ क्या सर, मैले मेरो पुलिसलाई। अनि मेरो टोली जब म खटिएको ठाउँको वरिपरि त्यहाँको लोकल बडीहरूसित काम गरेँ नि सर, त्यति बेला यति ठुलो एप्रिसिएसन भयो कि नेपालको टोलीले यस्तो काम जानेको रहेछ अनि यति ठुलो सहयोग भयो भनेर हामीलाई एप्रिसिएसन पनि भयो। भनेको मतलब एउटा व्यक्तिले अलिअलि जान्दाखेरि कति योगदान हुँदो रहेछ भन्ने। 72 सालमा के भयो सर, मैले सकाएँ मेरो प्रेजेन्टेसन। 72 सालमा प्रेजेन्टेसन होइन, मैले अनुभव भन्दैछु अहिले, प्रेजेन्टेसन सकि नै हाल्यो। 72 सालमा के भयो भने सर, त्यो भूकम्प गइसकेपछि हेडक्वार्टरमा म पहिला पुगेको थिएँ सर, फर्स्टमा मेरो घरबाट म बचेँ, केही भएन। अनि त्यहाँबाट मैले गाडी म आफै ड्राइभ गरेँ, मेरो छेउमा मैले गाडी पार्क गरेको हुनाले मलाई फाइदा भयो। अनि म हेडक्वार्टरमा पहिला पुगेको थिएँ। म हेडक्वार्टरमा पुग्दाखेरिमा हेडक्वार्टरले के गर्ने भन्ने थाहै थिएन सर। भनेको मतलब हामी कस्तो अवस्थामा छौँ, पुलिस हेडक्वार्टरलाई थाहा थिएन भनेर भन्दैछ अहिले भनेर भन्नुभन्दा अझ थाहा त थियो, कसैलाई थाहा थियो, त्यो जसलाई थाहा थियो त्यो कहाँ फसिरहेछ बिचरा, उसको आउने बाटो बन्द छ, उसले कसलाई सम्पर्क गर्ने, टेलिफोन बन्द छ। हो, यस्तै कारणले हामीले इन्स्टिट्युसनल सेटअप ठ्याक्कै काम गर्ने वर्किङ ह्यान्डलाई तालिम प्राप्त गरेर उसलाई 4-5वटा विकल्पमा, मोबाइल गयो भने उसलाई कसरी सम्पर्क गर्ने, ल्यान्डलाइन गयो भने कसरी सम्पर्क गर्ने, मानौ पुलिसको रेडियो सेट नै गयो भने पनि कसरी सम्पर्क गर्ने भनेर त्यस्ता विकल्प सहित त्यो पुलिसै हुनुपर्छ भन्ने भएन। अहिले पाकिस्तानले हामीले ट्रेनिङ दिइसकेपछि सर उनीहरूले एउटा विपद हेर्ने एउटा रेस्क्यु टिम बनायो 11 वर्ष 12 वर्ष अगाडि, र बेन्जुर भुट्टोलाई बम हानियो र त्यहाँ क्षति भयो। त्यो क्षति भएको बेला लाइभ देखाइरहेको थियो पाकिस्तानको टेलिभिजनले, मैले पनि हेरिरहेको थिएँ। त्यहाँ चाहिँ त्यो रेस्क्यु टिम गएर एटलिस्ट उसले प्रोसिडर फलो गरिरहेको थियो क्या सर। उसले प्रोसिडर फलो भनेको सेग्रिगेसन गर्न खोजिरहेको थियो, ट्रियाज गर्न खोजिरहेको थियो, अनि उसले कोही क्रिमिनल छ कि भनेर पनि एउटा टिमले काम गरिरहेको थियो, बिरामीलाई उठाउन खोजिरहेको थियो, युनिफर्म लगाइरहेको थियो, माइक गरिरहेको थियो, माइकले भनिरहेको थियो तपाईँ टाढा टाढा जानुहोस् भनिरहेको थियो। भनेको मतलब यस्तो जरुरी कुरा हो कि इन्स्टिट्युसनल सेटअप चाहिन्छ भनेर। भारतीयहरूलाई सर मैले सँगै तालिम लिँदाखेरि भारतीयहरूले यो डिजास्टर सम्बन्धी ट्रेनिङै लिएका थिएनन् सर, मैले सँगै ट्रेनिङ लिएको। भारतीयहरूले अहिले के गरेका छन् सर भने 4 लाख सुरक्षा निकायका मान्छे, 4 लाख काउन्ट गर्दाखेरि त्यो मध्येको चाहिँ 1,80,000 चाहिँ डेडिकेटेड मान्छे छन् सर। उनीहरूले केही गरेका छैनन्, उनले अर्कै फोर्स बनाए, त्यसको नाम एनडिआरएफ भन्ने राखे, त्यसको national disaster natural disaster rescue or responding something rescue force भनेर। त्यो फोर्सको काम के के छ भने खालि उसले त्यस्ता इक्विपमेन्टहरू लिन्छ, वेयर हाउसहरू बनाउँछ अनि एक ठाउँमा कलेक्टेड भएर बस्छ, त्यहाँ 5 वर्षको लागि खटाइन्छ सर। भनौँ न कुनै गण नेपाल आर्मीबाट आउँछ कोही कोही भने जस्तै त्यहाँको पनि आर्मीबाटै आउँछन् धेरै जसो, र तिनीहरूको एउटा कमान्ड सिस्टम 5 वर्षमा काम गर्छ र 5 वर्षमा अर्को टोली आउँछ सर उसलाई रिप्लेस गर्न। रिप्लेस गर्न आउनुभन्दा अगाडि उनीहरूलाई 2 महिना सँगै राखिन्छ सर, सँगै भनेको कमान्ड टिमले बस्छ सँगै, सबै होइन। अनि सँगै बसेर उनीहरूले ह्यान्डओभर टेकओभर गर्छ, तैँले के के तालिम गरिस्, मैले के के गर्नुपर्छ, यो बिचमा के अनुभव भयो, 5 वर्षमा तैँले कहाँ कहाँ क्षति बेहोरिस्, तेरो फिडब्याक के छ, तैँले के राम्रो गरिस्, मैले के गर्नुपर्छ भन्छ सर। 2 महिना ओभरल्याप गर्छ अनि अघिल्लो टिम जान्छ सर, अनि नयाँले इमिडिएटली उसले काम थाल्छ। र मैले के भन्न खोजेको भने सर, यो ट्रेनिङ लिँदा लिँदै बङ्गलादेशमा एउटा घर भत्क्यो सर, 9 तलाको घर भत्क्यो, बजारको एउटा बिल्डिङ मल भत्क्यो। र त्यो ट्रेनिङ लिँदै गरेको विद्यार्थीहरूको क्लोजिङ सेरोमनी थियो सर। त्यो जम्मा 7 दिनको ट्रेनिङ हो। त्यो ट्रेनिङ सकिएर क्लोजिङ सेरोमनीको लागि त्यहाँको मिनिस्टर आउनु भएको थियो बङ्गलादेशमा, अनि हामी पनि इन्स्ट्रक्टर थियौँ। अनि त्यो 2 घन्टा अगाडि भत्क्यो सर, 2 घन्टा अगाडि भत्क्यो। अनि त्यहाँबाट त त्यहाँको लोकल पुलिस दौडादौड गर्यो, त्यहाँ पनि त्यस्तो सिस्टमेटिक केही भएको थिएन। अनि तुरुन्तै दौडादौड भयो। अनि यो टिमले के गर्न सक्छ भन्ने कुरा भएपछि अनि त्यो ट्रेनिङको टिमलाई जबरजस्ती भएका सामान थोरै थिए बिचरा, ट्रेनिङको लागि त के के एक एकवटा सेट नै हुन्छ, इक्विपमेन्ट केही थिएन, त्यही सेट लिएर पठाइयो र उसको कमान्डमा अरू मान्छेले काम गरेछ। त्यति फरक हुन्छ। त्यहाँ के भनियो भने सर यो मान्छेको कमान्डमा काम गर्न दिनु होला है, त्यहाँ डिआइजी भन्ने दर्जा आउला, आइजिपी आउला, अनि बिचरा यहाँ त सिपाही छ अथवा लेफ्टिनेन्ट छ अथवा भनौँ न इन्सपेक्टर छ, अनि उसको कुरा ए त्यो मलाई इन्सपेक्टरले भने किन मान्ने भन्ला, त्यो चाहिँ हजुरले भनिदिनु पर्यो भन्यौँ हामीले। त्यो कुरा माने उनीहरूले र त्यो रेस्क्युको बेलामा चाहिँ 7 जना मान्छेको लाइफ बचाउन सक्यो उनीहरूले छिटै। त्यो अचम्म, त्यो ट्रेनिङ सक्यो, भोलिपल्ट फेरि त्यो डिब्रिफिङमा फेरि मन्त्री आएर उसले के भन्यो भने मलाई एउटा प्रपोजल दिनुहोस्, हामीले के के गर्नुपर्छ भनेपछि हामीले नै बसेर बङ्गलादेशको टिमलाई तिमीले यो चिज माग भन्यौँ र उसले गएर त्यहाँको प्राइम मिनिस्टरलाई भनेर त्यही दिन बेलुकाको न्युजमा चाहिँ 10 करोड बङ्गाली रुपियाँ चाहिँ यो टिमलाई प्रदान गरिएको छ भनेर घोषणा गर्यो सर। त मैले के भन्न खोजेको भने इनिसिएसन कमिटमेन्टको जरुरत छ सर। हामी कहाँ प्रब्लम के भयो भने एउटाले बुझ्यो, त्यो मान्छे 2 महिनापछि हिँड्यो, 1 वर्ष पनि टिक्दैन। एनइओसीमा चाहिँ सर कस्तो समस्या छ भने त्यो डम्पिङ साइट बनाइएको छ, कतै काम लागेन, त्यो मान्छेलाई सजाय दिनु पर्यो भने ल यसलाई लैजा एनइओसीमा बस्छ, अनि अलिअलि प्रिभिलेज के छ, एक दुईवटा तालिम पनि गरिहाल्छ, अनि उसले सिक्ने गर्ने नेपालमा के सेटअप गर्छु भन्ने भन्दा नि एउटा तालिममा त गइहाल्छु, भइहाल्यो, म यहाँ आउँछु भने जस्तो छ सर। यो रियालिटीको कुरा गरेको हामीले ढाँट्नु हुँदैन होला भन्छु म चाहिँ सायद। र थर्ड कुरा म अस्तिको भूकम्पको कुरा गरौँ। मैले जुन हेडक्वार्टर हामीले पत्र सेटअप गऱ्यौँ, अनि हाम्रो टिम जुन थियो त्यो बेला उहाँ राखेको थियो सर, के अरे चारखाल अड्डामा दिल्ली बजारमा बसेको थियो, त्यसकै घर भत्केर तिनीहरू अलिअलि घाइते भएर बाहिर निस्केर बसेका थिए। अनि म गएर त्यसको कमान्डर चाहिँ उहाँ थियो बिचरा, ललितपुरमा थियो, मेरो साथी हो, ऊ आउनै पाएको थिएन, ऊ बिचरा उसको घरै पर्खालले भत्काएर के अरे पर्खालले बाटै बन्द भएर गाडी चढ्नै पाएन। अनि म गएँ र मैले आफ्नै इनिसिएसनमा त्यो टिमलाई बाहिर निकालेँ, पालमा निकालेँ, सामानहरू खोज्यौँ, तान्यौँ, ल्यायौँ, सामान सेग्रिगेट गऱ्यौँ र 4-5वटा टिमलाई हेडक्वार्टर ल्याएर राख्यौँ र हेडक्वार्टरबाट हामीले धरहरा पठायौँ। अनि 4-5वटा ठाउँमा तिमीहरू यहाँ यहाँ बढी क्षति भएको छ जाऊ भन्यौँ। त मैले के यो मेरो अनुभव लगभग यति हो। मैले 72 सालमा कतिको लाइफ बचाउन सकेँ सकिनँ यो धेरै इम्पोर्टेन्ट भएन। भनौँ न एउटा बच्चा निकालेर 4 दिनसम्म युट्युबमा हालेर तमासा गरे, यो चाहिँ एकदम केटाकेटीपन हो भनौँ न, गर्न नहुने कामहरू हो। राम्रो काम सधैँ मनमा रहनु नै ठुलो कुरा हो, यस्तो पनि छ हामीले सिकाउनु पर्ने कुरा। अनि धेरै पपुलारिटी खोज्ने, मैले गरेको भन्ने, अनि एउटा इन्स्टिच्युटले चाहिँ त्यसको जिम्मा लिन बढी खोज्ने अथवा क्रेडिट लिन खोज्ने हामी कहाँ एकदम धेरै समस्या छ।
र गृह मन्त्रालयलाई मेरो अनुरोध के छ भने, गृह मन्त्रालयलाई मैले मौका मिल्दाखेरि सरहरूलाई गएर भने पनि, सर यहाँ जसले जान्छ त्यसले गर्ने हो, त्यो कुन ठुलो हो या सानो हो भन्न हुँदैन। जसले जान्दछ, जसले गर्न इच्छा गर्छ त्यही मान्छेलाई जिम्मा दिने हो र अलिकति इन्सेन्टिभ दिने हो, अनि अलिकति साधन स्रोत दिने हो, अनि एउटा डेडिकेटेड सरकारले।
यता घन्टी बजे बजे भयो।
सर हजुर, मलाई केही थियो कि मैले सकाएँ, अब मैले 1 मिनटमा क्लोजिङ गर्छु। त मैले अब लगभग मेरो प्रेजेन्टेसन र मेरो अनुभव मैले क्लोज अप कसरी गर्न चाहन्छु भने सर, तिनवटा बुँदाहरू मैले नोट गरेको छु सर, जुन अब हजुर हामीले पनि महसुस गरेका छौँ। एउटा चाहिँ के भने सर, जस्तै एकदमै इम्पोर्टेन्ट चाहिँ कल्चरल अवेरनेस एन्ड सेन्सिटिभिटी भन्ने एउटा शब्द एकदम जरुरी छ। कल्चरल अवेरनेस एन्ड सेन्सिटिभिटी किन भनिएको हो भने कैयौँ मान्छेहरूले विपदलाई अर्कै भाषामा बुझिरहेछन् भने त्यसको सेन्सिटाइज गराउनु पर्यो, अनि सोसाइटीलाई नै यो कुरा बुझाउनु पर्यो। पहिला त इन्स्टिट्युसनल सेटअप त बनाउनु पर्यो नै पर्यो, तर तल्लो निकायसम्म एउटा डेडिकेटेड, कति देशहरूमा एउटा च्यानलै छ अलग्गै, युएसएमा अलग्गै नम्बर छ, यो चाहिँ तेरो डिजास्टर प्रयोजनको लागि हो, रेस्क्युको प्रयोजनको लागि हो भनेर एउटा नम्बर, एउटा सेटअप नै छ अलरेडी। हामी कहाँ सायद बल्ल एउटा टोल फ्री नम्बर दिएको छ, जस्तै 100 फोन नम्बर पुलिसको भए जस्तै एउटा अलग्गै सेटअप हुनुपर्थ्यो भन्ने मलाई लाग्छ, त्यो चाहिँ सायद होला। त मलाई लागेको एउटै शब्द चाहिँ के हो भने सर, कमिटमेन्ट नै हो सर। यसमा अरू कमिटमेन्ट हो, अलिकति मान्छेमा कस्तो भने इनिसिएसन पनि हो, कसैलाई त्यो काम गर्ने इच्छा छ तर ऊ स्याडोमा छ, कता छ कता छ, त्यसलाई खोज्नु पर्यो, आह्वान गर्नु पर्यो, यहाँ आउनुहोस् भन्नु पर्यो। त्यो चाहिँ सरकारले त्यस्तो नीतिहरू बनाउनु पर्छ होला। र इथिकल कुराहरू छन् यसमा, जस्तै अहिले पनि घुस खाएका कुराहरू, पैसा हिनामिना भएका कुराहरू छन् एउटा भनेदेखि त्यो बाहेक पनि भनौँ न मेरो रोल हो, मैले नै गर्ने हो, यो चाहिँ मलाई जिम्मा दिएको छ अनि यसको जस अब जस मैले लिने हो भन्ने स्ट्रक्चरल कुरामा, इन्स्टिट्युसनल सेटअपमा, पोलिसीमा यी सबै चिजहरू हुनुपर्ने हो जस्तो लाग्छ सर मलाई। र प्रिफिक्स रिसोर्सेस भनौँ न, जस्तै मैले सर्लाहीमा बस्दाखेरि बाढी जुन देखेँ, पछि नवलपरासीमा जाँदाखेरि मैले सिडिओ साहबलाई भनौँ न, अब सर मैले यो अनुभव गरेको छु सर, हामीले यो मिटिङ बैठक छ नि सर, यो हामीले भदौदेखि राखौँ, अब जब डिजास्टर एक किसिमले स्लो डाउन भयो, अब हामीले यही अनुभव अहिले भदौमा बैठक राख्नुपर्छ सर, यो माघ फागुन पनि पुग्नु हुँदैन। र अब अहिले त हामीलाई ताजै छ नि त, एउटा बाढी आयो, दुई चारजना मान्छे मरे, उता पहिरो गयो, हामीलाई ताजै छ नि सर, हो यही चिजलाई हामीले अहिले गरिहालौँ भनेको थिएँ। अनि सिडिओ साहबले यो कुरालाई महसुस गर्नुभयो र अनि हामीले दुई चारवटा मिटिङ अघि नै राख्यौँ, अनि वेयर हाउस कहाँ छ भनेर हामी आफै गएर हेऱ्यौँ, अनि रेड क्रसको तयारी के छ भनेर हामीले आफै हेऱ्यौँ, अनि एउटा दुईवटा एक्सर्साइज पनि गऱ्यौँ हामीले। एक्सर्साइज यति इम्पोर्टेन्ट हुन्छ सर, इभ्याकुएसन एक्सर्साइजहरू, त्यो पहिल्यै गरेको चिजहरू, जस्तै मैले अहिले प्रेजेन्ट गर्दैछु सर, मैले 1 घन्टा अगाडि म कस्तो देखिन्छु, मैले कसरी बोल्नुपर्छ, मेरो प्रेजेन्टेसनले कस्तो हुन्छ भन्ने मैले अलिकति एउटा भनौँ न दिमागमा राखिनँ भने त्यसको लागि त अलिकति एक्सर्साइजै चाहियो नि त सर भने जस्तै यो चिज भएन हामी कहाँ। सबभन्दा नभएको के भने पेपर पनि छ, एउटा सेटअप पनि छ। अहिले अनिल सरले भनौँ न हाम्रो अथोरिटीको चिफले एक्सर्साइजतिर, फिल्डतिर, अहिले अथोरिटीको चिफ छान्ने बेलामा के गरियो सर भने, सरी म इन्ट्रेस्टेड थिएन सर, फेरि म त्यसको लागि मैले मेरो कुनै गुनासो छैन, उहाँ राम्रो मान्छे हुनुहुन्छ, त्यो म एप्रिसिएट गर्छु। तर के गरियो भने एकदम थ्योरिटिकल जाँच लिइयो, ए कतिवटा तालिम गरिएको छ, कतिवटा चाहिँ थेसिस लेखेको छ, त्यस्तो हेरियो। खैर अब लेसन लर्न के छ भने त्योभन्दा पनि कमिटमेन्ट, उसको कमान्डसिप हेरिनुपर्छ सर। यसमा चाहिँ कमान्ड क्यापासिटी एकदम जरुरी हुन्छ, अनि मोटिभेसनको क्यापासिटी जरुरी हुन्छ। फन्डामेन्टल कुरा जान्न पर्यो उसले डिजास्टर के हो भनेर। यो मेरो अहिलेको प्रेजेन्टेसनमा अरू योभन्दा एडभान्स 10-8वटा प्रेजेन्टेसन बनाउन सक्ने मान्छे भए पुग्छ सर मेरो विचारमा। अरू त सबै नेटमा छ, अबबाट सुरु गऱ्यो भने पढ्यो भने पनि पुग्ने छ सर। त्यति धेरै त्यो पिएचडी चाहिने नै होइन सर। हामी कहाँ त खालि के भयो भने पेपर जाँचेर कापीमा लेखेर, अनि त्यहाँ के भयो मैले चिनेकै एक दुईजना मान्छे, सरी यो निजामती नै हुनुहुन्थ्यो उहाँहरू चाहिँ, मैले चिनेको थिएँ, उहाँहरू राम्रो हुनुहुन्थ्यो, एकदम गर्न इच्छुक हुनुहुन्थ्यो, उहाँहरू फेल हुनुभयो, सरी त्यसको लागि। तर यस्तो चिजमा ध्यान दिनु पर्यो सरकारले कि मैले कस्तो किसिमले इन्टेक गरेँ, कसरी मान्छेलाई मैले भर्ना गरिरहेको छु भन्ने कुरो पनि ख्याल गर्नु पर्यो भन्ने हो सर। यति भन्दै मैले मेरो प्रेजेन्टेसन सकाएँ। अब सरहरूको अनुभव सुनौँ। अब मैले अलिक समय त धेरै नै लिएँ, त्यसको लागि म माफी चाहन्छु सर, सरी।
बिदा हुन्छु। धन्यवाद।
Thank you sir. अनि अब धन्यवाद। यहाँ सरहरूले आफ्नो आफ्नो चाहिँ ऊ चाहिँ राख्नुहुन्छ होला। अब च्याट बक्समा पनि छ, कम चाहिँ च्याट बक्स हेरेर पनि गर्न सक्नुहुन्छ। अनि अब सरको कसैको चाहिँ अब आफ्नो कुनै धारणाहरू चाहिँ केही छ, सोध्ने कुराहरू चाहिँ केही छ भने सरहरूले हात खडा गर्नुहुन्छ कि सर?
हिम्मत सरको हात छ गुप्त सर।
सर, अब
हजुर।
कुन कुन सरले गर्नुभएको छ हेर्नुहोस् त सर, सुवर्ण सरले।
हजुर, हाम्रो हिम्मत सर अनि रामबाबु दाई, उहाँहरू दुईजनालाई चाहिँ नि क्वेसन लिइहाल्नु नि त, अनि उहाँले च्याट पनि च्याट हेर्दै गरौँला हामी।
ल ल ल, त्यसो भए लेकाली सरलाई चाहिँ अनम्युट गराएर अनि गर्नु पर्ला सर। मुरारी सरले पनि गर्नुभएको छ। लेकाली सर, सुवर्ण सरले अब अनम्युट गराउने गराउँछ सर। अब हजुरले।
मेरोबाट भएन, मेरोबाट भएन धिरजी।
मेरोमा आयो।
भयो होला।
पहिला त कमल सरलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब म अब सैनिकको नभए पनि स्यालुट गर्छु तपाईँको presentation, excellent presentation, I really appreciate your presentation. अनि त्यसपछि अर्को एउटा चाहिँ सबैभन्दा पहिला मैले चाहिँ अब तपाईँलाई एप्रिसिएट गर्नुको कारण यो पोजिसनमा पुगिसकेपछि पुलिसको एउटा डिआइजी बन्नु भनेको